विकनेसहरू भन्नुहोस्। स्वाट एनालिसिस सञ्जयजीले भन्नुभएको छ होइन, स्वाट एनालिसिस गरौँ भनेर, that's okay. अब त्यो विकनेस चाहिँ भन्नुहोस् ल, यदि तपाईँहरूमा केही दम छ भने भन्नुहोस् ल।
नवराज दाजु आउनु भएको छ, दाजुले भन्नुहुन्छ। नवराज दाजुलाई गराइदिनुहोस् त भन्नु दाजु।
हो, नवराजीले हो, नवराजी the appropriate है, नवराजी हो, Navraj is the appropriate person, Navraj is the appropriate person यो भन्नलाई। नवराजी ल नेप्सेको विकनेस भनिदिनुहोस्। मैले स्ट्रेन्थ भने, विकनेस तपाईँले भनिदिनु पर्यो नवराजी हो, Navraj is the appropriate person.
म त भर्खरै आएको, सुनेकै छैन केही।
होइन, यहाँ अरू धेरै सुन्नुपर्ने केही त्यस्तो छैन। डाइरेक्टली नेप्सेको चाहिँ strength, weakness, opportunity, threat analysis भइरहेको छ।
Prakash sir, म विकनेस भनिदिन्छु तपाईँलाई। विकनेस भनेको हाम्रो इनर्सिया, इनर्सिया।
ए पक्नु न, ए राजा, राजा पक्नु न, पेरिलिटी हुँदैन, पेरिलिटी हुँदैन, यति बुझ्नुहोस्, पेरिलिटी युज हुँदैन यसमा,
मैले खाना खाइसकेँ, ढिलो खाना खाइसकेँ। होइन, मैले फेरिटी होइन क्या, मैले त छोडेको के भन्ने हो कि मैले त्यो फेरिटी भनेको कस्तो ठाउँमा युज गर्छ, त्यो भनेको कस्तो ठाउँमा युज गर्दैन, त्यो भन्न सिकाउन।
पेरिलिटी हुँदैन राजा, जोड नगर्नुहोस्, यसलाई पेरिलिटी भन्दैन, पेरिलिटी हुँदैन यसमा, यसलाई विकनेसै भन्छ के।
ए भगवान्, फेरिलिटिज भनेको मलाई थाहा छैन हजुर। ए मलाई थाहा छ कि प्रकाश सर, मलाई थाहा छ। जस्ट मैले एउटा होइन, मैले फेरि सुन्नु,
अनि then if you know why are using the word perility unnecessarily?
म भनिदिन्छु होइन, तपाईँले मेरो इन्टेन्सन बुझ्न सक्नु भएन, तर फेरिलिटी युज गर्दाखेरि चाहिँ के कसरी तपाईँले लिन सक्नुहुन्छ भने ग्रास्प गर्न सक्नुहुन्छ भने त्यो आइडियालाई चाहिँ सुन्नु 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 सुन्नु
No, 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 no. I didn't want to listen all those. Just tell the weaknesses of NEPSE. Just tell the weaknesses of NEPSE.
ल, Inertia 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 inertia.
That's all.
यो धेरै यो क्वान्टिटेटिभ
Shut up. फेरि यो ब्रदर चाहिँ फिनिसै हुन्छ। इनर्सिया अरे, फेरि
दाइ, यो धेरै
मैले भन्नु इनर्सिया हो
इनर्सिया
प्रकाश दाइ।
क्या। इनर्सिया भनेको चाहिँ के भन्दाखेरि,
होइन भन्ने होइन, 1 2 3 होइन, इनर्सिया ए राजा होइन, होइन
ए प्रकाश सर, तपाईँ मलाई डिस्टर्ब नगर्नु है प्रकाश सर, तपाईँले बुझ्न सक्ने क्षमता राख्नुहुन्न भने तपाईँले होइन हो भनेर चाहिँ नभन्नु के प्रकाश सर। जस्तै मैले इनर्सिया
ए बाबा, यो इनर्सिया, यसलाई चाहिँ नेप्सेको स्ट्रेन्थ, विकनेस, opportunity, threat analysis भने त्यसलाई तपाईँले चाहिँ विकनेस इनर्सिया भने त्यो होइन, इनर्सिया युज हुँदैन यसमा।
होइन, हाम्रो इनर्सिया हो क्या विकनेस मार्केटको, हाम्रो इनर्सिया। जस्तै मानौँ मार्केट चाहिँ हामी बढेको बढेछ भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ भनौँ न त्यही हिसाबले चाहिँ हामी चाहिँ होइन चलिरहेको छौँ कि हामी चाहिँ।
पहिला हाम्रो नवराजीलाई चाहिँ विकनेस भन्न दिनु न पहिला, तपाईँ खाना खानु सक्नुहोस् अनि म कुरा गर्छु तपाईँसँग, अझ अङ्ग्रेजीमा कुरा गर्छु एकछिन। पहिला नवराजीलाई विकनेस भन्नु पर्यो। नवराजी ल तपाईँले
ल दाजु बोला जाओस्, धेरै भयो सुन्न पाइएन दाजुको कुरा। नवराज दाजु।
हो, नवराजीको नसुन्नु
होइन प्रकाश दाइ, एकछिन गफ गर्दै गर्नु न, म एकछिनमा बोलाउला प्रकाश दाइ।
मैले चाहिँ विकनेस के भनेको प्रकाश सर,
अरू होइन, तपाईँ होइन, अरूजना अरू तयार हुनुहुन्छ नि भन्नलाई, ऊ हाम्रो निमाजी नै तयार हुनुहुन्छ नि।
प्रकाश सर यस्तो हो, अब तपाईँले मलाई बोल्न दिनु भएन है, तपाईँ मोड हुनुहुन्छ, अब तपाईँ नै अब म चाहिँ तल गएँ है, तपाईँ चाहिँ अब एकचोटि होइन मैले खाना
पहिला यो उनलाई मन्त्रीलाई अगाउ चाहिँ बोल्न दिनु त प्रकाश दाई, अनि तपाईँ हामी गफ।
अब उसले एउटा त्यो जिआरको किताब हेऱ्यो, एउटा इनर्सिया भन्छ, पेरिलिटी भन्छ, के के भन्छ, के के भन्छ, विकनेस भन्ने सिधा शब्द।
होइन प्रकाश सर यस्तो के प्रकाश सर, तपाईँले चाहिँ होइन यस्तो हो कि यस्तो हो, शब्द मतलब कन्टेक्समा युज भएको छैन भन्दा पनि त्यो शब्दलाई चाहिँ त्यो कन्टेक्समा युज गर्दाखेरि कसरी बनिरहेछ त्यसको मतलब अर्थ भनेर तपाईँले त्यसरी हेर्न सक्नुहुन्न कि that is very totally wrong के।
No, I know what inertia means. I know what perility means, what peril means.
ए मैले Prakash sir त्यो मलाई अङ्ग्रेजी आउँछ भनेर सिकाए होइन के।
I know what weakness means. I know where these words are used. I know that in which context these three different words are used and for what purpose and what do these words represent, means. I know that. And why are you trying to just giving nonsense to me, at least to me, with me?
Prakash दाई, I have a many proof भन्यो भने चाहिँ च्याप्पै।
यस्तो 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 हो क्या, म सबैजना तल सुत्नु दर्शक हेरेर चाहिँ
अब तपाईँ होइन, त्यो होइन, पक्नु पक्नु जस भन्दा अब तपाईँले भन्नु नवराजी, विकनेस चाहिँ मैले स्ट्रेन्थ भने हेर्नु, चारवटा स्ट्रेन्थ भने, विकनेस तपाईँले भन्नु पर्यो नवराजी।
दाइ, मैले त विकनेस त नेप्सेलाई नै हेर्नुहुन्छ भने त म त भेट्दिनँ हो, म त अपर्च्युनिटी नै भेट्छु। खोइ यो म धेरै डुबेर हो कि अथवा यसो अलिकति खुसी हुन पाएर हो कि म त राम्रो मात्रै देखिरहेको छु हो, किन हो यस्तो आयो मलाई?
There are certain weaknesses पनि छन् नवराजी।
होइन, त्यो नेप्सेमा आएको विकनेस त तपाईँको नेप्सेको कारणले भन्दा पनि त्यसलाई ह्यान्डल गर्ने अथवा त्यसलाई जुन बाहिर बसेर अब्जर्भ गर्नुपर्ने, त्यसलाई नियमन गर्नुपर्ने नियमनकारी।
निकायले भनौँ अथवा नीति निर्माणको कारणले गर्दा त नेप्से बिग्रिरहेछ नि, नभए नेप्से आफैमा त्यो त होइन नि त, त्यसलाई गर्नुपर्ने मान्छेले गरिदिएनन् नि त। त्यो कारणले गर्दा पो हामीलाई अलिकति नेप्सेप्रति चाहिँ के होला कसो होला भन्ने।
होइन, अब जुनले धेरै ठाडै इम्प्याक्ट पार्छ होइन, अब हो त्यो त अब नम्बर वान विकनेसमा त आउनु पर्यो नि त। हो, नम्बर वान विकनेस हाम्रो नेप्सेको पोलिसी नै स्टेबल छैन। अब फर इक्जाम्पल पोलिसी बनाउने त्यहाँको चिफै छैन। अब अरू त्यसका चाहिँ जुन हाम्रो यो जुन अप्रुभ गर्ने तरिकाहरू छैन, प्रिमियममा कसरी गर्ने त्यसको नै कुनै ठेगानै छैन। These are some weaknesses.
होइन, त्यो अप्रुभ गर्नेहरू त नेप्सेतिर परेन, द सेभेनतिर गयो फेरि होइन। तर नेप्सेलाई नै हेर्दाखेरि त मैले अघि भने नि,
होइन, भने नेप्से र सेभेन, मैले नेप्से र सेभेनलाई एउटै डालोमा हालेर कुरा गरेँ।
ओके ओके ओके, समग्रमा कुरा गर्नुभयो भने त घुमाउँदै फिराउँदै नियमनकारी निकाय नै हुन्छ कि दाइ।
नेप्से र सेभेन
सेवन गतिलो हुँदै जाँदाखेरि त्यसमा चाहिने एउटा गतिलो टिएमएस पाएका छैनौँ दाइ। अब विकनेस हेर्ने हो भने फेरि त्यो धेरै चाहिँ हुन्छ नि, नेगेटिभिटीतिर हामीलाई चाहिँ केही पनि होइन रहेछ जस्तो हुन्छ होइन।
पोइन्ट वाइज भन्नु, मैले चारवटा स्ट्रेन्थ भनेको थिएँ म।
जे छ त्यसमा
ल, चारवटा विकनेस भन्नु त, अर्थात् जतिवटा छ त्यतिवटा, 10वटा नै हुन्छ।
होइन, विकनेसमा होइन, नेप्सेमा त तपाईँको आजको दिनमा हेर्नु न, अब नेप्से र सेभेनलाई तपाईँले दुइटै समग्रमा नेप्से भन्नुहुन्छ, सेभेन सहित हालेर भन्नुहुन्छ भने
समग्रमा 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 समग्र।
पहिलो कुरा त हामीलाई कारोबार गर्ने जुन हामीले अहिले कारोबार गरिरहेछौँ त्यो एउटा टिएमएस भनौँ अथवा त्यो नै अहिलेको समय सापेक्ष छैन, त्यो नै गतिलो छैन। दोस्रो कुरा, जमाना टेक्नोलोजी बढेर कहाँबाट कहाँ पुगिसक्यो, कस्ता कस्ता प्रोडक्टहरू आइसके, हामी एउटा इक्विटी फन्डलाई लिएर घुमिरहेछौँ। आज अहिले हेर्ने हो भने म्युचुअल फन्ड र डिभेन्चर पनि हामीलाई त्यो मतलबै लाग्दैन, हामी कुनमा सर्किट लाग्छ। यो कहाँबाट भयो भन्दा यो सेयर शिक्षाको कमीले जुन चिजमा नियमनकारी निकायले गर्नुपर्ने त्यो त्यही चिज नै छैन। त्यसपछि हामी जे चिज आए पनि, चाहे नेताले बोलोस्, चाहे अर्कोले भन्नुहोस्, चाहे समाचार लेखोस्, हामी एकदम आत्तिने, त्यसमा दौडिहाल्ने, त्यसको पछि लागिहाल्ने गर्छौँ। यो किन भएको छ त भन्दा यो पनि फेरि ब्याक टु सेयर शिक्षामै जान्छ। यदि हामीलाई यो चिज हुँदा चाहिँ यस्तो हुन्छ है भनेर हामी ढुक्क भएर बस्ने हो भने हामीलाई कुनै पनि चिजले अप्ठ्यारै पार्दैन थियो क्या, कसैको बोलीले पनि अप्ठ्यारो पार्दैन थियो। एउटै अहिले हामीले तपाईँको टेक होम मेसेज भन्नुहुन्छ नि, हो तपाईँको टेक होम मेसेजमा हेर्ने हो भने हाम्रा पोलिसी बनाउने, नियमन गर्ने नियमनकारी निकाय नै गतिला छैनन्। त्यो नभएपछि सबै चिज नै बिग्रेको देखिन्छ त यति।
ल, मैले तपाईँले भनेको कुरालाई मैले फेरि रिफ्रेसिङ गरेर टेक होम मेसेज के भनिदिएँ भने अब टेक्नोलोजिकल ग्याप्सहरू छ एउटा, अर्को हाम्रो रेगुलेटरी ग्याप्सहरू हाम्रो आफ्नै पनि ग्याप्स। तपाईँले थर्ड पोइन्टमा भनेको त त्यही होइन, हामी नै अथवा एजुकेसन भनेपछि सेयर शिक्षाकै कमी छ हामीसँग, अर्थात् education awareness on share market. हाम्रो यो तिनवटा चाहिँ तपाईँले भन्नुभयो। अरू कसैको थपथाप छ यसमा? नेप्सेको विकनेस के छ भन्ने नि अरू कसैको थपथाप छ भने भन्नु। नवराजीको यो these are valid points, एकदम भ्यालिड पोइन्ट्सहरू हो, एकदम भ्यालिड छ यो पोइन्ट्सहरू। अरू कसैको थपथाप छ भने भन्नुहोस् है, भन्नुहोस्। ल, किरणजीले थप्नुहुन्छ होला। ल किरणजी, थप्ने हो?
नथप्ने दाइ, नथप्ने, थप्नुहुन्न।
नथप्ने? ल, हाम्रो डेनियल मैले पहिला कुरा गरिरहेको मान्छे हो डेनियल। हाई डेनियलजी। डिनायल, डेनियल, what denial भन्छु म त यसलाई। I have talk with him many times.
Vishnu Paudel बनेपछि थप्ने दाइ अब।
त्यो सेयर शिक्षामा आइसक्यो, नवराजीले भनेको सेयर शिक्षामा आइसक्यो, त्यो सेयर शिक्षामा आइसक्यो, हाम्रो त्यो विकनेसमा आइसक्यो हाम्रो, किन भन्दा सेयर शिक्षाको कमी भएको त्यो आइसक्यो। अर्को नयाँ पोइन्ट। ल, हाम्रो उसले हाम्रो एनबिएल फ्रम मलेसिया, हाम्रो परसुट, हाम्रो अलेक्स ब्रदर, ल भन्नुहोस्। ल, अब तपाईँले चाहिँ अपर्च्युनिटी भन्नुहोस्, नेप्सेमा अपर्च्युनिटी जुन तपाईँ हामी कसैले देखाएको छैनौँ त्यसमा के के हुन सक्छ नेप्सेमा, त्यो भन्नुहोस्। त्यसपछि म त्यसका खतरा नि म अर्कोसँग सोध्छु। ल भन्नुहोस्, हाम्रो NBL brother from Malaysia, HR officer, कुन कम्पनीको, टुवाई कम्पनीको एचआर अफिसर अहिले नेपाल आएको, भन्नुहोस्। डाइरेक्ट भनिदिन्छु कि म त, यो त परिचय पनि दिनु, क्रेडिबिलिटी चाहिन्छ।
दाइ अब यो भिआइपी दाइ, यो भिआइपी रुमको मेन
तपाईँले चाहिँ रोहन ब्रदर, तपाईँले चाहिँ ऊ थ्रेट सोचिराख्नुपर्छ है।
मैले सोच्ने भन्दा पनि अब भिआइपी रुमको ब्युटी भनेको चाहिँ भिआइपी स्क्रिप्ट हो दाइ।
Next I come.
यो विषयमा चाहिँ आज कुरा हुन पाएन। यो श्रोताहरूले चाहिँ यो कुरा
होइन, पाउँछ पाउँछ, पाएँ, that is surely sure sure sure, त्यो पाउँछ। तपाईँले अहिले ल तपाईँले नै भन्नुहोस् ल, यसको चाहिँ स्ट्रेन्थ विकनेस भइसक्यो, अब अपर्च्युनिटी के के अपर्च्युनिटी छ त नेप्सेमा, ल भन्नुहोस् ल, ल भन्नुहोस् रोहन।
यस्तो कुराहरू चाहिँ मलाई थाहा छैन दाइ। मैले इकोनोमिक्स पढाए पनि होइन मैले चाहिँ।
ए बाबा, इकोनोमिक्स पढ्नुपर्छ त्यसको लागि? त्यसको लागि त 10 क्लास एसई पास गरेर मान्छेले जान्छ, रेडियो नेपालमा भनिरहेको हुन्छ, टेलिभिजनमा भनिरहेको हुन्छ, सबै न्युजहरू आइरहेको हुन्छ, सुन्न त पर्यो नि त देशको जनता भएर बसेस।
दाइ रोहन प्रोले ल भन्ने अनुमति दिन्छ भने रोहन प्रोलाई एकदम के अपर्च्युनिटी छ त्यो चाहिँ म भनिदिन्छु दाइ। ल रोहन प्रोले अनुमति
भन्नुहोस् दाइ, भन्नुहोस्।
ल भयो, खड्काइदिनुहोस् नवराजी, म छु खड्काइदिनु त।
यो रोहन प्रो चाहिँ यो रोहन प्रो चाहिँ यो नेप्से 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 छ नि दाइ।
रोहन प्रोकै रुम हो है यो चाहिँ, यो चाहिँ रोहन प्रोकै रुम हो है, उसैको रुम हो है यो चाहिँ।
यो रोहन प्रो चाहिँ यो नेप्से भनेर खालि यो चाहिँ
यो रुम चाहिँ उसैको हो है, मेरो होइन, उसैको हो। फेरि यो रुम चाहिँ उसैले खोले हो।
मलाई थाहा छ दाइ, म पक्कै नि। यो रोहन प्रोलाई चाहिँ के अपर्च्युनिटी छ भने यो चाहिँ खालि नेप्से नेप्से भनेर पुरा म विज्ञ हौँ विज्ञ हौँ भन्दै हिँड्छ होइन। अनि यो यहाँ जति पनि लेडिजहरू आउँछन् नि, त्यो लेडिजहरू आएपछि यस्तो गफ हान्छ, हामीसँग चाहिँ बोल्दैन दाइ। यो लेडिजहरू आयो भने चाहिँ उहाँ पनि मेरो साथी, उहाँ पनि मेरो जिग्री जिग्री भन्दै यसले पुरा केटीहरूसँग गफ लाउन पाउँछ। ए यो रोहन प्रो भन्नेलाई चाहिँ केटीहरूसँग गफ लाउने अपर्च्युनिटी छ दाइ ठुलो।
Point not taken well, point not taken well. यसमा खण्डीकरण।
ल तपाईँ सबैलाई सोध्नु न ल, यो कुरा कतिजनाले मैले भने गलत।
ल ल सोध्नु ल ल ल ल ल अरूलाई सोध्नु ल, अरूलाई सोध्नु ल, अरूलाई सोध्नु ल। ल यो हाम्रो नवराजीले भनेको कुरा कतिको सत्य हो, ल भन्नुहोस् ल, भन्नुहोस् ल, प्लेनरी ल भन्नुहोस् ल।
यो 100मा 100% सत्य हो है। यो चाहिँ म ठोक्केर भन्छु।
यो त हो, मलाई लाग्यो त हो। अर्को अरू भन्नुहोस्। त्यो त मलाई पनि लाग्यो हो। हाम्रो सन्दीपजीले के हो कुरो सन्दीपजी सुन्नुभयो?
म खाना खाँदै थिएँ, बोल्दिनँ भनेर बसिरहेको थिएँ, बोल्नै पर्ने भयो। हो, नवराज सरले भन्नुभएको कुरो एकदम ठिक हो।
भयो भयो निमाईजी भयो।
अरू बेला चाहिँ एकदम विज्ञ हुने, अरू बेला चाहिँ एकदम विज्ञ, सबै स्क्रिप्टको बारेमा थाहा छ।
हजुर। अँ
अनि उहाँको त एक प्रकारको अर्को साथीहरू हुँदो रहेछ एक ग्याङ, त्यो आएपछि त्यो स्टकको विज्ञता कता हरायो हरायो, खतम, सिधै फिनिस।
अँ अँ फिनिस। ल दुई नम्बर आयो यो। अरू भन्नुहोस्, अरू भन्नुहोस्, अरू भन्नुहोस्। फुलमा अहिलेसम्म 2/2 नै आएको छ है। अरू भन्नुहोस्। नवराजीले जुन भन्नुभएको छ त्यो कुरो सही हो कि होइन? अरूले भन्नुहोस्, भन्नुहोस्। मैले यहाँ त यो त कुरा हो। अब हाम्रो जोस बजाजसँग सोधौँ भने उसले अङ्ग्रेजीमा फेरि अर्को एउटा वर्ड ल्याइहाल्छ। के सोधौँ, अर्को एउटा अङ्ग्रेजी वर्ड ल्याउँछ, त्यही अङ्ग्रेजीमा कुरो
यो कुरा चाहिँ म मान्दिनँ है।
नसोधौँ।
यो कुरा म मान्दिनँ।
ल हो, तपाईँलाई यो मेरो अदालतमा सबैले आफ्नो स्पष्टीकरण दिन पाउँछ, आफ्नो सफाइ पेस गर्न पाउँछ।
यता एभरग्रिन सर।
ल भन्नुहोस् रोहन बदर, तपाईँ भन्नुहोस्।
होइन होइन, यो चाहिँ मैले अपर्च्युनिटीको रूपमा ल्याएको छैन। यो चाहिँ नेप्सेले गर्दा भएको होइन, यो चाहिँ क्लब हाउसले गर्दा भएको हो। यो चाहिँ यो टपिक चाहिँ मिलेन है नवराज दाई।
यहाँ च्याटमा पाँचजनाले लेखिसक्यो, अझ माथि भएको प्रोफिट भाइ पनि नगरेर अनि हाम्रो अनुमेम पनि नबोलिकन लभ गुरु हो प्रो भनेर लेखिसक्नुभयो भनेपछि
सफाइ पेस गर्ने मौका दिनुपर्छ, सबैजनालाई सफाइ पेस गर्ने मौका दिनुपर्छ। हेर्नुहोस् सबैको
ल यो कुराहरू छोडौँ है दाइ। अब यो आज यो भिआइपी रुममा भिआइपी स्क्रिप्टको बारेमा कुरा भएन। यो जनताहरू चाहिँ एकदम रिसाइसके।
हो। अब तपाईँको पालो छ नि त, भन्नु नि त, तपाईँको पालो छ त, तब भन्नु न।
रोहन ब्रोको अझै बिहा भएको छैन के भएर हो भनिदिनु न, किन किन के हुन्छ र?
ल आज चाहिँ मैले सबैलाई गुड नाइट भन्न चाहेँ है।
ल हाम्रो रोहन बदर भन्छ नि त, पहिला प्रोले
अब म चाहिँ सुत्नुपर्ने हुन्छ। गुड नाइट है सबैजनालाई।
कहाँ अहिले सुतेर हुन्छ खोइ, अनि के भन्ने भने होइन भन्नु परेन।
कहाँ अहिले 8 बजे सुत्छ कोही? 8 बजे त सुत्छ कोही? के हो?
तपाईँले आफ्नो बारेमा बोल्नै बाँकी छ, अनि प्रकाश न्यायाधीशबाट त्यहाँबाट जजमेन्ट हुनै बाँकी छ, फैसला हुनै बाँकी छ, कहाँ अहिलेदेखि सुन्नु भने?
हो, फैसला हुनै बाँकी छ।
बच्चाहरू सुत्छ किन आज? होइन।
नवराजी राइट हो कि अब तपाईँ राइट हो, फैसला हुन बाँकी नै छ।
अरू कुरा त्यस्तै हो, यो बुलको बिगौती चाहिँ कस्तो हुन्छ?
अब तपाईँहरू यस्तै यस्तै लेख्नुहुन्छ अनि मलाई त्यो मन लाग्दैन, के के लेख्नुहुन्छ मैले पढ्दैन पढ्दैन। अरू भन्नुहोस् ल, अरू नयाँ टपिक ल। यो नि तपाईँहरूले अपर्च्युनिटी थ्रेट्सतिर पनि जान चाहनु भएन।
Now okay, let's go into the plenary session. जसलाई जे मन लाग्यो आनन्दले अब आफ्नो ऊ हेरेर कुरा गर्ने। ल अब मैले पालो लाउन्न, अब चाहिँ म पालो लाउन्न, अब म पाले दाई हुन्न, म पाले दाई हुन्न, हुन्न हुन्न हुन्न।
प्रकाश दाई, तपाईँलाई एउटा कुरा सोध्छु ल, म एउटा कुरा फ्याट्ट सोध्छु, तपाईँ यस अर नो भन्नु ल। जस्तो यो क्लब हाउसमा सुन्दै गर्दा छ नि, यहाँ हाम्रो अरू त कुरा अरू मान्छे कस्तो हो के हो थाहा छैन, गफ पनि भएको छैन, भेटा पनि छैन, तर यो निमा म्यामको बोली स्वर चाहिँ लास्टै मिठो छ होइन प्रकाश दाई, के भन्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ फेस टु फेस कुरा गरेपछि भन्न सक्छु कतिको मिठो छ कतिको मिठो छैन।
होइन, अहिले क्लब हाउसमा सुनेको बोलीमा भन्नु न।
होइन, कतिको मिठो छ कतिको मिठो छैन, कतिको धोद्रो छ कतिको तिखो छ कतिको कस च्यार कस्तो छ त्यो फेस टु फेस कुरा गरेर भन्छु म। त्योभन्दा यही भयो एन्सर।
प्रकाश सर पनि हो भनिदिएको भए के जान्थ्यो र? हो भनिदिनु न, सकिगयो त यो कुरा। हो हो।
ल हेर, दुईजना मिलेर मलाई नवराजी र दुइटैजना एनएनबाट सुरु
मिलिसक्यो मिलिसक्यो।
भनेपछि कुरो बुझ्यो, कुरो बुझ्यो भनेपछि कुरो
भएका हेर त।
कुरो मिलिसक्यो।
बुझ्यो। रोहन प्रो, रोहन प्रो अरू आएपछि
कुरो बुझियो, ऊ नवराजीले कुरो बुझ्यो, एकजनाले भन्ने अर्कोजनाले बुझ्ने कुरो मैले नि बुझेँ, मैले नि बुझेँ कुरो, मैले नि बुझेँ।
यहाँ यहाँ रोहन प्रो चाहिँ हामीसँग नबोल्ने, अरू आएपछि बोल्ने, अनि प्रकाश दाई चाहिँ नभेट्दाखेरि केही नभन्ने, भेट्नै खोज्ने, यस्तो हुँदैन। तर मैले यो कुरा चाहिँ झुटो बोलेको होइन, यो के अरे निमा म्यामले चाहिँ यो बोलेर मान्छेलाई लट्ठे बनाएर निमा म्यामले चाहिँ लट्ठे पार्नुहुन्छ है बोलेरै। उहाँको स्वर
होइन।
त्यस हाम्रो टिआरपी, हाम्रो एउटा एउटा कुरा खाले हाम्रो टिआरपी भन्दा अर्को रुमको टिआरपी बढाएर रहेछ, के गर्ने हो?
चाहिँ मलाई चाहिँ ठिक लाग्छ, अरूलाई के लाग्छ मलाई थाहा छैन।
यहाँ हामीले नि बुझ्यो है दाइ।
एनटिसी भन्दा एनसेलको सब्सक्राइबर धेरै भएछ, अब के गर्ने?
मलाई नि चाहिँ निमा म्यामको चाहिँ स्वर चाहिँ एकदम मिठो लाग्छ है। त्यही भएर मैले त्यो फाइनेन्स नकिन्ने मान्छे त किनेँ मैले।
अँ, म
त्यो त होइन, तर मैले चाहिँ रेला गरेँ होइन, मैले चाहिँ साँच्चै भने है।
त्यही भएर मैले बोल्नै छोडेको छु। अब तपाईँहरू निर्धक्क साथ जे जे मन लाग्छ त्यो त्यो किन्नुहोस् फेरि तपाईँहरूलाई सबै स्टकहरू।
अनि निमा म्यामलाई त अनि के पहिला पहिला आएर बोल्नुहुन्थ्यो अरे, हुन त म दिउँसोमा कहिले आउँदिनँ, मलाई थाहा हुँदैन थियो। अनि आजकल चाहिँ के हो, हाकिमले काम धेर दियो कि त क्लब हाउसमा गएर बोल्छस् भनेर गाली गर्यो कि तलब घटाइदियो कि आजकल आउनुहुन्न रे नि त किन?
पहिला हाकिमै थिएन मेरो, हाकिम त बल्ल बल्ल हुन थाल्यो, त्यही भएर हो कि हाकिम नभए बेलामा त फ्री भयो, बोल्न थाल्यो। अनि त्यसपछि अनि हाकिम भएपछि त बोल्नै मिलेन नि, आफै बस्नु पर्यो नि अनुशासनमा, त्यस्तो हो क्या।
खतरा केस।
अनि प्रकाश दाई, अब पिआरपी थ्योरीले के भन्छ, अब बाटो कता हिँड्ला?
होइन, पिआरपी थ्योरीले त अहिले स्ट्रेन्थमा भनिसकेको छ। अब अहिलेलाई चाहिँ अब छिट्टै छिटै घटनाहरू हुने ठाउँहरू छन् के, जस्तो मन्त्रीमण्डल चेन्ज हुने सम्भावना प्रबल छ। अब मोनिटरी पोलिसी स्योर सर्ट छ आउने फर्स्ट विक सेकेन्ड विकभित्र आउने, फोर्थ क्वार्टर रिपोर्ट अब भदौ साउनभित्र आउने स्योर सर्ट छ। अब सबै स्क्रिप्टहरू त मैले भन्न सक्दिनँ, जसको राम्रो आउँछ तिनीहरू बढ्छ, डेफिनेटली बढ्छ, यति चाहिँ मैले भनिदिन्छु।
तर फाइनेन्स बढो बढो भन्छन् सबैले। एमफिल र आइसिएफसी त उहीँको उहीँ छ, त्यही एक केही पनि बढेको छैन खास।
अब त्यो त ऊ निमाजी हुनुहुन्छ त, निमाजीलाई सोध्नु, मलाई किन सोध्नुहुन्छ?
त्यही त, आइसिएफसी र एमफिल त कहाँ बढे र? 1000 पुग्न बाँकी छ।
निमाजी हुनुहुन्छ त, निमाजी रिडाइरेक्टेड टु you.
अब त्यो निमाजीले किन बोल्नु पर्यो, सबैलाई थाहा छै छ नि। अब भर्खर भर्खर त सुरु हुन लाग्छ, सरकार परिवर्तन हुँदैछ, मौद्रिक नीति आउँदैछ, असार मसान्त सकिँदैछ, अब त बढ्ने नै बढ्ने त हो नि, सबै बढ्छ गुटुङ गुटुङ, अब त टेन्सनै छैन अब।
प्रकाश दाई, खतरा कुरो आयो। भर्खरै एउटा खतरा कुरो आयो, भनौँ प्रकाश दाई।
भन्नुहोस् भन्नुहोस् ल किरणजी भन्नुहोस्।
तपाईँ वास्तवमा दूरदर्शी मान्छे रहेछ। सबैले तपाईँलाई इल्ली बिल्ली कुरा गर्थे। यहाँ भर्खरै कुरो के आयो भने एउटा ग्रुपले मलाई पठायो, सर्वोत्तम किन्नुहोस् 1500 भनेर। के हो कुरो मलाई भन्नु त, भोलि किनौँ कि नकिनौँ, खास कुरो भन्नु त आज।
मलाई के थाहा, मलाई के थाहा, मलाई के थाहा।
त your money हेर्नुहोस्, your money हेर्नुहोस्।
रियलमा रियलमा मलाई मेसेज आयो, तपाईँलाई मैले टेक्स्ट गर्दिनँ।
मैले सञ्जयजी यस्तो म तपाईँलाई मेसेज गर्छु, गोप्य स्क्रिप्ट पठाउँछु भन्ने मान्छे म होइन के।
त्यो आफ गोप्य होइन, ओपन ओपन तपाईँले आफ खाएको फोटो आज
सञ्जयजी र ममा धेरै फरक छ। सञ्जयजीले
परिचय।
होइन,
हिजो भने मैले सुनेको थिएँ, म दाङमा छु, तपाईँलाई गोप्य स्क्रिप्ट म पठाउँछु मेसेजमा म। Don't expect that kind of behavior from me. हेर्नुहोस्, अब मलाई के थाहा किरणजी भन्ने त मलाई।
तपाईँले आज आफ खाएको फोटो, पुरानो फोटो अनि कमेन्ट गरेर अगाडि आयो, कारण त्यही रहेछ।
हो, त्यो मेरो पुरानो फोटो, त्यो मेरो पुरानो फोटो, पुरानो फोटो मेरो त आफ्नै, म त्यसरी नै राखेँ।
पुरानो देखियो, तपाईँले कमेन्ट गरेर त्यो अगाडि आयो। तपाईँले कमेन्ट गरेर त्यो अगाडि आयो। यो सर्वोत्तमको कहानी हो जस्तो लाग्यो मलाई।
होइन, मैले सेयर गरिदिएको।
एक एक एक्लै खान पाइन्न है त, एक्लै खान पाइन्न है दाइ, भन्नुहोस् खास कुरो के हो?
होइन, त्यस्तो होइन किन खाने सबैजना खाने। अब अहिलेको यो असार महिनाको आँप नखाने को होला यो देशमा, ल भन्नुहोस्।
माथि
मनाङमा बस्नेले आँप खाएकै छ, नफले त्यहाँ नफले पनि आँपका ट्रकका ट्रक गएका छन्, त्यहाँ आँपका मिनी ट्रक गएका छन्, त्यहाँ मनाङका मान्छेले नै आँप खाएका छन्।
माथिल्ला।
हेर्नुहोस्, अब यता हामी यता यो पहाडी तराई बेलुका त कुरै छोडिदिउँ, कसैले मालदा आँप खा होलान्, कसैले केरलाको आँप अब बोटमा चढेर हल्लाएर खा होलान्, कसैले केही गरे होलान्, कसैले केही गरे होलान्। त्यसका आँप खाने खाने भाँती भाँती छन्। हेर्नुहोस्, कसैले पखालेर खाए, कसैले बोक्रासहित खाए, कसैले बोक्रा यसो चुँड लुछेर फालेर खाए, कसैले काटेर खाए।
दाइ मलाई त त्यो पाकेको आँप हुन्छ नि दाइ, पाकेको आँपको त्यो टुप्पातिर चाहिँ यसो प्वाल पार्ने दाइ, दाँतले टोकेर अनि त्यो चुसेर खान पनि मजै हुन्छ दाइ।
त्यो दसरी आँप, दसरी आँप, त्यो चाहिँ दसरी आँप, त्यो नि मिठो हुन्छ दसरी आँप। यो चाहिँ जोसबदरलाई थाहा होला नि त।
त्यो मालदामा पनि मिल्छ सर त्यसरी खान।
जोसबदर।
मालदा पनि मलाई मनपर्छ त्यसरी, म पनि त्यसरी नै खान्छु।
हजुर,
मालदा मनपर्छ मलाई त दसरी पनि खान्छ।
होइन, त्यो दसरी चाहिँ अझ मिठो हुन्छ, दसरी चाहिँ अझ मिठो हुन्छ।
अँ, खानु चाहिँ पर्यो।
होइन, आँप विशेषज्ञ के अरे हाम्रो मन्त्री भाइ चाहिँ हो, किनभने बाँड्दै हिँड्दै गर्ने ऊ पहिलेदेखि ऊ विशेष।
ए भाइ, अब आँप नपाएसम्म नसिधेसम्म बोल्नुहुन्न अब श्रावण धेरै बोल्नु।
होइन, हाम्रो जोसबदरलाई थाहा छ यो कुरो। जो आँपको विशेषज्ञ जोसबदरले भन्नुहुन्छ। जोसबदर कता हुनुहुन्छ? अब त भात कति खायो? भात पनि धेरै न, भात थोरै खानु।
प्रकाश दाइ भन्नु न, भन्नु 1500 हो कि होइन भन्नु न। सर्वोत्तम 1500 हो कि होइन? कुरो आयो कि कुरो आयो, के हो कुरो?
इभेन्चुअली हो। अब तपाईँले मैले हो भन्यो भने होइन भन्नुहुन्छ, फेरि होइन भन्नुहुन्छ, जुन चिजको एन्सर मलाई थाहा छैन।
होइन भन्दिनँ। यहाँ एक हप्ता 10 दिनभित्रैको कुरो आयो, एक हप्ता 10 दिनभित्रैको कुरो आयो। कुरो के हो रियलमा भन्नु, तपाईँलाई थाहा छ।
अब
ठिक छ त, अहिले 800
यहाँ जोसबदरले उहाँ आँपको कुरा भन्नै खोज्नु भएको थियो, आँपको कुरा गर्न खोज्नु भएको थियो।
गिनुला।
जोसबदर कहाँ जानुभयो? आँप विशेषज्ञ चाहियो, जोसबदर चाहियो।
एउटा सूचना जारी गरेँ है मैले। प्रकाश दाईसँग कुरा गर्नुभन्दा अगाडि माथिको टपिक्स पढ्नु है।
ल गरिदिनु गरिदिनु, ए खड्काउनुहोस् खड्काउनुहोस्, डाइरेक्ट खड्काउनुहोस्।
प्रकाश दाईसँग कुरा गर्नुभन्दा अगाडि पहिला माथिको टपिक्स।
तर अघि त अर्कै थियो त माथिको टपिक फेरि।
कसले चेन्ज गरेर चाहिँ यो छिन छिनमा आमामामा
कसले चेन्ज गर्छ पखाउनु? मैले मेरो नि पावर म देखाइदिन्छु, म म
त्यो टेलिभिजनको डिस्प्ले भन्दा छिटो।
यो त
टपिकै नराख्ने, मेरो पावरमा देखाइदिन्छु, पखाउनुहोस् है त।
प्रतिशोध साधियो
पावर के गर्ने?
अब यो टपिक पनि डाइरेक्ट फिनिस हो क्या हो?
माननीयज्यू।
टपिकै फिनिस हो सर डाइरेक्ट।
डाइरेक्ट फिनिस पारिदिन्छु म।
के गलत छ त? टेन्सन नलिनु।
ठिक छ त दाइ।
राम्रो त राम्रै हो प्रकाश सर, यो पनि मलाई पनि त्यस्तै त्यस्तै लाग्यो। कुरा साँचै हो क्यारे।
राम्रै छ।
कतिजना जोइन गरे फेरि अब यहाँ।
प्रकाश सर भएपछि टिआरपीको कमी हुन्छ सर कुनै रुममा तन्नै छ, टेन्सन नलिनु सर त्यो विषयमा पनि।
होइन, टिआरपी घट्यो भने त मलाई पीडा हुन्छ क्या। हेर्नु निमाजी, पीडा हुन्छ क्या मलाई।
पोर्टफोलियो घटेको भन्दा पनि बिहेर होइन।
मलाई अरू केही, मलाई टिआरपी घट्यो भने पीडा हुन्छ क्या निमाजी।
पोर्टफोलियो बरु घट्यो भने के हुन्न?
हेर्नु, डाइरेक्ट
घटेको।
पोर्टफोलियो घट्दा धेरै कि टिआरपी घट्दा धेरै हुन्छ?
भन्छु मलाई पोर्टफोलियो घट्दा मलाई खास पीडा हुँदैन, हेर्नु त्यो त भोलि बढ्छ भन्ने हुन्छ।
कुन चाहिँ घट्दा बढी?
टिआरपी घट्यो भने चाहिँ मलाई पीडा हुन्छ।
त्यो पोर्टफोलियो कसैले देख्दा पनि देख्दैन कति छ कति छ होइन, टिआरपी त देखिरहेको हुन्छ।
हेर्नु, त्यो त त्यसमा खास मतलब भएन होइन। टिआरपी घट्यो भने चाहिँ मलाई पीडा हुन्छ क्या। हेर्नु निमाजी, डाइरेक्ट भन्छु म यो कुरो, म एकदम फ्रेङ्कमा, ओपन अनेस्ट फ्रेङ्क।
हो, सही बात।
अब यो तिनवटा भन्दा बढी अझै भन्नुहोस् तपाईँले केही थप्न मन लाग्छ भने।
दाइ त्यो Nepse rally talks what next भनेर हाल्नु न।
I'm open, I'm honest, I'm frank.
दाइको पहिल्यैको ठिक छ त।
होइन, I'm open, I'm open, I'm honest, I'm frank. Nimaji केही थप्नु मन लाग्छ भने थप्नुहोस्।
होइन, हो, ठिक छ, तपाईँले भनेको सबै ठिक छ। अब त्यसमा त्यो राम्रो राम्रो कुरा सबै हो हाम्रो प्रकाश सर। ल त्यति भने मैले।
निमाजी यसो अलिकति तरकारी सरकारी थपिदिनु न।
खाना खाइसक्नु भएको छ सबैजना।
मेरो खाने बेला भएको छैन नवराजी, म खाने बेला भएपछि तपाईँहरूले टाउको भित्ता ठोक्यो म बोल्न आउँछ। मलाई खाना मिठो लाग्छ, म खाना खाएर बसेको छु आनन्दले सुनेर। तर सुन्न त सुन्छु तपाईँहरूको सुनेर यसो खाना खाँदै छतमा भित्र बस्नु मलाई छतमा बस्नु ठिक छ।
यो निमा म्याडमको फोटो पहिलाको ठिक थियो। फोटो होइन होइन, पहिलाको
होइन, यो ठिक छ, यो ठिक छ, यो ठिक छ।
अब ल हेर्नुहोस् है यहाँ।
फोटो, पहिलाको फोटो र बोली ट्युनिङ मिल्थ्यो।
नजिक
अहिलेको फोटो हेरेपछि त्यो बोली ट्युनिङ मिलेन।
होइन, पहिलाको त
त्यो फेके फेके फोटो हो भन्न खोजे तपाईँले? फेके फोटो हो।
निमा
हो, फेकेज।
चिन्ने अहिले।
अब पहिलाको फोटो भयो नि अहिलेको फोटो भयो नि निमा म्याम निमा म्याम नै हो। अब मिलेर पनि केही कुरो चित्त बुझ्दैन।
हो, त्यही त।
होइन, त्यही पनि अहिले त
यो मलाई पनि यो त्यो नेप्सेलाई जस्तै दुःख छ के, जुन राखे पनि नहुने, बढे पनि नेप्सेलाई पनि त्यस्तै छ नि होइन, बढे पनि ए त्यो बेचेकोहरूले घटे हुन्थ्यो घटे हुन्थ्यो भन्छ, घटे पनि फेरि किनेकाहरूले बढे हुन्थ्यो बढे हुन्थ्यो भन्थ्यो। अब त्यो अस्तिको फोटोमा कतिजनाले अर्को राखे हुन्थ्यो हुन्थ्यो भनेर यो राखेको, यो पनि भएन अरे। अब के गर्ने हो, खाली राख्ने हो क्या हो अब?
राम्रो छ है मेरो तर्फबाट त राम्रो छ है हजुर।
तर निमाजी तपाईँले जुन भन्नुभयो नि बेचेपछि घटे हुन्थ्यो घटे हुन्थ्यो भन्ने, किनेपछि बढे हुन्थ्यो बढे हुन्थ्यो, तपाईँलाई चाहिँ त्यो मलाई चाहिँ बेचेपछि I don't care, I don't finish, it is finish, it is gone from my.
मलाई होइन के, मलाई होइन नि सर, समग्र हामी लगानीकर्ताको कुरा गरेँ मैले।
तर किनेपछि चाहिँ बढोस्, मैले किनेपछि चाहिँ बढोस् भन्ने चाहिँ लाग्छ मलाई। मैले किनेपछि बढोस् भन्ने चाहिँ लाग्छ, त बेचेपछि finish, I never look back, I never look back.
त्यही त। अब त्यो तपाईँ एकजनालाई लाग्दैन होला नि त, अरू धेरैजना हुनुहुन्छ कि यहाँ बेचेपछि होइन पैसा ब्याङ्कमा भएपछि चाहिँ नेप्से पुरै घटै हुन्थ्यो, किन्न पाए हुन्थ्यो भन्ने त धेरैजनालाई लाग्छ नि सर त्यो त, होइन?
म त त्यो हो क्या।
प्रकाश दाई, एउटा क्वेसन मेरो जिज्ञासा एउटा प्रकाश दाईलाई, प्रकाश दाई मेरो एउटा जिज्ञासा तपाईँलाई।
त्यहाँ 30 40वटा स्टक छँदैछन् नि, घटेका स्टक छँदैछन् नि, छँदैछन्। भन्नुहोस्, खड्काउनुहोस्।
जस्तो ल प्रकाश दाईले टोपी लगाइदिए, प्रकाश दाईले टोपी लगाइदिए भन्नु त ठिकै हुन्थ्यो। यो निमा म्यामले पनि टोपी लगाइदिए भन्छन्। खासमा निमा म्यामले त त्यो रिबन धागो अनि त्यो लेबन टु के के भन्छ नि दाई, त्यो लाउनु पर्ने होइन र खास?
अब त्यो उतै उतै रिडाइरेक्टेड टु निमाजी, the question is redirected.
हो हो, मलाई पठाउनुहोस्, म सम्बन्धी कुरा मलाई पठाउनुहोस् न। त्यही भएर तपाईँ थाहा पाउनुहोस् कि यहाँ कुरा गर्नेको कुनै आधारै छैन सर, जसलाई जे मनलाई त्यही कुरा गरिदिँदा रहेछ। त्यही भएर यस्ता कुराको पछाडि नलागौँ सर हामी, त्यसमा कुनै तथ्य पनि हुँदैन, सत्य पनि हुँदैन, सबै गलत बिना आधारका कुराहरू हुन्। त्यही भएर यतातिर ध्यान नदिउँ हामी।
मेरो एउटा हजुरले जुन बेचेको स्क्रिप्ट हुन्छ नि, त्यो चाहिँ फेरि गरेर रिटाइप गरेर हेर्नुहुन्छ कि नै? जस्तो बढ्यो कि बढेन भनेर हेर्नुहुन्छ कि नै?
म चाहिँ हेर्छु, म त हेर्छु रियल कुरा, म त धेरै हेर्छु।
प्रजाले हेर्नुहुन्छ कि नै? प्रजाले हेर्दिनँ भन्नु। जस्तो तपाईँले आज बेच्नु भने त्यो आज के भयो भनेर भोलि फेरि हेर्नुहुन्छ कि नै? त्यो आज बेचेको स्क्रिप्ट भोलि हेर्नुहुन्छ कि नै?
सबैले हेर्छन् है, सबैले हेर्छन्।
त्यही त, प्रकाश सरलाई आयो यो कुरा क्वेसन, अरू सबैले त हेर्दा रहेछ, प्रकाश सरले पनि हेर्नु नै हुन्छ क्या त्यो, उहाँले भन्नुभएको नभएको मात्रै हो।
अँ, घट्यो फेरि किन्नको लागि हेरिन्छ है, घट्यो भने फेरि किन्नको लागि हेरिन्छ।
हो, अलिअलि घट्यो भने चुकचुक हुन्छ, धेरै घट्यो भने फेरि किनिन्छ। हजुर, त्यही त हो नि, धेरै जसो मान्छेले धेरै स्टक चलाउँदैन नि, त्यही जुन बेचे किन्ने त्यही त्यही त चलाउने हो नि धेरै जसोले, होइन र?
घाटामा बेचेको पनि हुन्छ निमा म्याम, घाटामा बेचेर फालेर स्टप लस गरिन्छ नि, त्यस्तो भयो भने हेरिन्छ कि भनेर हेर्दिनँ भन्नु हो कि, त्यही भएर के गर्नुहुन्छ भनेर सोधेको हो।
अँ। होइन होइन, म चाहिँ स्टप लस चाहिँ म अलिक कमै गर्छु फेरि गर्न चाहिँ होइन, तर बेचिसकेपछि हेर्छु म, एक दुई दिन हेर्छु कमसेकम।
अब तपाईँको त छुट्टै अब छ, तपाईँको चाहिँ स्पेसल छ है निमा म्याम। हजुर चाहिँ प्रायः जसो घाटा जानु भएन भन्ने छ अहिले मार्केट
त्यो घाटामा जाँदैन भन्ने कुरा पनि फेरि त्यो ऊ होइन नि त सर, फेरि सबैजना जाँदो रहेछ घाटामा। निर्मल प्रधानदेखि लिएर दिपेन्द्र अग्रवालदेखि लिएर लक्ष्मी सरदेखि लिएर प्रकाश सरदेखि लिएर नवराज सरदेखि लिएर माधव सरदेखि लिएर सबै त जाँदो रहेछ घाटामा। हाम्रो विभिन्न विज्ञहरू विष्णु पस्याल सरदेखि लिएर ऊ हाम्रो केशव सर सबै त जाँदो रहेछ त घाटामा। कहिले घाटा कहिले नाफा त हुँदो रहेछ नि यो मार्केट, होइन र? अब त्यो घाटामा बेच्ने कि नबेच्ने भन्ने कुरा।
भन्ने कुरो हो नि त हजुर। अब
हजुर।
राम्रै बढ्या कुन क्षेत्रमा लाहा भन्ने कुरो हो कि अब त्यो क्षेत्रको मान्छे पर्सेन्टै छन् भन्नेमा म विश्वस्त भएँ।
कस्तो कुरा गर्या, तपाई घाटामा नगइकन म नाफामा जान्छु त?
हो है।
सही हो, सही हो।
तपाईंलाई डडरम्म पछारेर त्यो हिलोमा अनि म बल्ल माथि जाने हो बुरुक।
विन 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 सिचुएसन चाहिँ कम्पनीले दिइसके पछाडि मात्रै हुन्छ है।
हो।
त्यही त, त्यो पनि कहिले वर्षमा एकचोटि दिन्छ, त्यो पनि कहिले दिन्छ कोहीले दिन्छ कोहीले दिँदैन।
बिएस सर जस्तो मान्छेलाई मोड नदिइकन तलै थेचारेर हुन्छ?
भगवान्, कसले गरे यस्तो अपराध?
होइन सर, चाहिँदैन चाहिँदैन चाहिँदैन, त्यो गफ गर्नलाई मोड चाहिन्छ त।
एउटा सम्मान भन्ने पनि।
मोड दिएर सम्मान हुने होइन सर।
लक्ष्मी सरलाई कता पठाउनुभो त आज?
ल लक्ष्मी सर त
दाइ त छिमेकी उता पल्लो छिमेकीतिर हुनुहुन्छ नि।
गोरु किन्न हिँड्दै हुनुहुन्छ।
बिएस सरले त 2200 नदेखि 2300 पुग्छ बजार भन्दै हुनुहुन्थ्यो अरे दिउँसो।
मैले भने होइन, अरूले राखेको कुरामा चाहिँ मैले एक जनाइदिए हो। यदि त्यो त्यहाँ टर्म्स एन्ड कन्डिसन लागु भयो भने, अब त्यहाँ ती टर्म्स एन्ड कन्डिसन लागु भएन भने चाहिँ फेरि ती कुराहरू लागु नहुन सक्छन्।
होइन, आज इन्डेक्स कति छ? यस्तो 105 हान्नु भने त भयो त, क्रस गरिहाल्यो त, 2276 क्रस गरिहाल्यो। खड्को हो के अरे अब खड्को काट काट।
बजारमा नयाँ रुम आइसकेछ बुलिस दरबार। नेप्से विज्ञहरूको बुलिस दरबार।
हो र।
यो रुम नै कतै खोल्दा रहेछ है, कसको काम फेरि? ए, रोहन भाइ नै होला सायद।
टाइटल राखेको छ विज्ञहरू स्वागत छ नयाँ दरबारमा भन्दै।
यस्तो दरबार जति नै खुल्छ अब यो।
त्यही त, त्यो 10वटा त्यो खोलेर 10 ठाउँमा त्यो 10-20 जना जम्मा भएर कुरा गर्नुभन्दा त बरु एउटै रुममा कुरा गऱ्यो भने सबैको कुरा सुन्न पायो नि त, होइन? त्यस्तो ठिक जस्तो
होइन, कसैलाई चाहिँ यो
हो।
लाग्छ मलाई।
मास अलिक भिड मन नपर्न सक्छ क्या, थोरैमा गफ गर्न मन लाग्छ।
हो, कोहीलाई फाइनेन्स मन नपर्ला, कोहीलाई डेभलपमेन्ट मन नपर्ला, कोहीलाई नेपाली।
अब पुराना रुमहरूलाई सुकाएर नयाँ रुमलाई उजागर गर्नलाई होला नि।
आफ्नो रुममा आफ्नो स्टाइल हुन्छ, आफू अनुसारका कुरा गर्न पाइयो, कसैले त्यहाँ फाल्दैन, आफ्नो राज
त्यो पनि हुन्छ।
हो।
चल्छ।
हो।
अनि अरूको रुममा लुरुक्क पर्नुपर्छ, मान्छे स्वभाव हुन्छ नि त।
त्यो पनि हो हुन त।
ठिक छ नि, हाम्रो टिआरपी हाइएस्ट छ, यही रुम ठिक छ नि एकछिनलाई। जब टिआरपी घट्दै जान्छ अनि स्टप लस गर्दै जाउँला नि।
किरण दाईलाई मैले सम्झिरहेको छु है, सम्झिरहेको छु।
अहिले त टिआरपी हाइएस्ट छैन, अहिले
हेलो हेलो सर,
सही बात छ।
त बुल छ।
मिल्छ होला?
हो।
अहिले त बुलमा छ नि, हाम्रो रुम बुलमा छ नि। अब टिआरपी घट्दै गएपछि अनि सोचौँला।
बुल भएसम्म त बेच्ने कुरै भएन नि।
क्वेसन सोध्न मिल्छ होला
होइन,
बुल भएसम्म।
सर?
मेरोमा पैसा गयो आज
मसाले अझ आधी घन्टा छ।
दाइ, आज
हाम्रो
मिल्छ मिल्छ।
कुन।
टिआरपी कम्फर्टेबल पोजिसनमा छौँ हामी, don't worry.
Prakash sir, म क्वेसन सोध्दैछु, क्वेसन सोध्न मिल्छ?
म छु।
एउटा जिज्ञासा लागेको थियो।
हजुर, भन्नुहोस्, फर्काइहाल्नुहोस्, डाइरेक्ट ब्याकग्राउन्ड बिना डाइरेक्ट भन्नुहोस्।
हजुरहरूलाई सबैलाई सायद थाहा होला, म चाहिँ अब नयाँ भए हुनाले त्यो चाहिँ बुझ्न खोज्दैछु।
हजुर।
जस्तै यो वैदेशिक रोजगारीको लागि कोटा खोलेको हुन्छ नि सर, यसमा चाहिँ कुन तरिकाले भर्न सकिन्छ सर?
हजुर।
जस्तै अब 50,000को चाहिँ उसले रेमिटान्स चाहिँ भर्या हुनुपर्छ, के अरे रेमिटान्समा चाहिँ 50,000 जतिको पैसा आयो हुनुपर्छ भन्छ।
अब
अनि चाहिँ जस्तै अब हामीले वैदेशिकबाट यदि भर्दाखेरि वैदेशिक भएको एकाउन्ट कसैले नेपालबाट पनि चलाउन मिल्छ सर?
अब त्यसको बारेमा मलाई थाहा छैन। यसको अरू विज्ञहरू कोही रकेट साइन्स कोही कोही साधारण सरहरू भए हुन्छ।
मिल्छ मिल्छ।
ल भन्नुहोस्, मलाई थाहा छैन त्यस बारेमा। अरू भन्नु, अरू कसैले यसको हाम्रो यो क्वेसन भ्यालिड छ, क्वेसन भ्यालिड छ, कसैले चाहिँ राम्ररी एड्रेस गरिदिनु न।
के चाहिँ
मिल्छ हो सर, मिल्छ।
यस्तो छ, म भनिदिन्छु होइन। तपाईँले खाता खोलेपछि वैदेशिक उसको लागि छुट्टै रेमिटेन्स खाता खोल्नुपर्छ र त्यो खाता खोलेपछि तपाईँले विदेशबाट 50,000 जम्मा गर्नु पर्यो र त्यो खातामा नेपालबाट चाहिँ पैसा पठाउनु मिल्दैन।
अनि हामीले जुन आइपिओ भर्छौँ नि सर, त्यो रेमिट एकाउन्टबाट भरिन्छ कि हामीले आइपिओ भर्दाखेरि चाहिँ रेमिट एकाउन्टमा पैसा होल्ड गरेर भर्ने हो कि खातामा होल्ड भएर भर्ने हो सर?
तपाईँको त्यो रेमिट एकाउन्टबाट चाहिँ कनेक्ट गर्ने हो, खातामा त्यही रेमिट एकाउन्ट कनेक्ट गर्ने हो।
जस्तो यस्तो हो सर, यस्तो तपाईँसँग पहिले अलरेडी खाता छ भने त्यसलाई चाहिँ रेमिट एकाउन्टमा चाहिँ कन्भर्ट गर्न मिल्छ होइन।
रेमिट एकाउन्टमा कन्भर्ट गरेर त्यसैलाई चाहिँ त्यो सिआरएन नम्बर पनि पुरानै हुन्छ, एकाउन्ट चाहिँ कन्भर्ट गर्ने सिआर। यदि तपाईँ विदेश हुनुहुन्छ भने है, अनि तपाईँसँग चाहिँ त्यो
यता यता सर, सुन्नु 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 सुन्नु, तपाईँले दुईवटा खाता खोल्नु, रेमिटान्सको छुट्टै खाता खोल्नु, नभएदेखि फेरि तपाईँको नेपालबाट पैसा पठाउनु मिल्दैन है त्यो एकाउन्टमा फेरि। त्यही भएर नेपालमा कुनै ब्रोकरसित लिङ्क भएको त्यसलाई छोडिदिनु होइन। तपाईँको उसमा दुईवटा एकाउन्ट जोड्न मिल्छ मेरो सेयरमा। अनि तपाईँले उस भर्दाखेरि चाहिँ चुज गर्ने हो क्या, कुन चाहिँबाट भर्ने हो भन्ने। तपाईँ विदेशको लागि भर्नुहुन्छ भनेदेखि विदेशको खाता चुज गर्नु होइन, त्यो आइपिओको लागि, विदेशबाट पाउने कोटा आइपिओको लागि। अनि तपाईँको पछि अरू ब्याङ्क एकाउन्ट चाहिँ युज गर्न सक्नुहुन्छ, दुइटै युज गर्न सक्नुहुन्छ।
तपाईँ नेपाल बसेर चाहिँ
र नेपालबाट पैसा पठाउनु चाहिँ मिल्दैन त्यो रेमिटान्स एकाउन्टमा।
नेपाल बसेर चाहिँ विदेशी कोटाको त ऊ भर्न चाहिँ पाउनुहुन्न है। त्यो कुरा चाहिँ तपाईँसँग त्यो पासपोर्टमा चाहिँ त्यो श्रम स्वीकृतिको कि के चाहिँ फोटो माग्छ, त्यो हुँदैन नेपाल बस्नेको। त्यही भएर त्यो
जस्तै मैले भन्न खोजेको एउटा आफ्नै दाइ चाहिँ विदेश हुनुहुन्छ, उहाँको एकाउन्ट चाहिँ मैले चलाउन पाउँछु कि नै भनेको।
एकाउन्ट चाहिँ उहाँले उहाँको चाहिँ उहाँकै खोल्नुपर्छ कि उहाँको जुन विदेश हुनुहुन्छ नि दाइ, उहाँकै नामबाट
चलाउन त पाइहाल्नुहुन्छ नि, उहाँले बुझ्नु भएन, दाइले नै खोल्नुहुन्छ, दाइको नामबाटै खोल्नुहुन्छ, पैसा पठाउनुहुन्छ, तर भोट दिने काम उसले गर्न पाउँछु पाउन्न भन्ने कुरा हो जस्तो लाग्यो, त्यो चाहिँ मिल्छ।
पाइन्छ, त्यो त पाइन्छ,
हो हो, त्यही हो बुझ्न खोजेको, अरू होइन।
त्यो मिल्न चाहिँ मिल्दैन, गर्न चाहिँ गर्छन् भनौँ न।
म
तर अब तपाईँको अर्काको नागरिकता लगाएर खाता खोल्न पाइन्छ कि पाइँदैन भन्दाखेरि अब पाइन त पाइँदैन, गर्छन् गलत।
होइन होइन होइन, यहाँ खाता खोल्ने कुरा फेरि लम्बे तम्बे कुरा गर्नुभयो। यहाँ खाता खोल्न पाइने मिल्ने होइन कि खाता खोल्ने उहाँले नै हो बुझ्न।
ए सर, अर्काको सुन्नु न, सुन्नु न, एउटा कुरो सुन्नु, तपाईँको अर्काको एकाउन्ट अर्काले चलाउन मिल्छ त? त्यो लिगल हुन्छ त? अर्काको एकाउन्टबाट अर्काले आइपिओ भर्न मिल्छ त?
हत्तेरिका, बोलेको के कुरा गरे होला त्यहाँ, तपाईँले कुरै बुझ्नु। उहाँले विदेशमा गएको दाजुले नै खाता खोल्नुहुन्छ, उहाँले नै रेमिट्यान्स पठाउनुहुन्छ, तर उहाँले मेरो सेयर मात्रै चलाउनुहुन्छ भन्न खोजेको। लेगल सबै लेगलै हुन्छ त त्यो, उहाँले चलाए पनि उसले चलाए पनि, उसले रेमिट्यान्स पनि पठाउँछ, उसैको खाता हो, चलाइदिने मात्रै उसले भने त हो नि। त्यो किन पाउँदैन, पाउँछ जति।
त्यही हो सर, त्यही हो भन्न खोजेको त्यही हो।
अँ, त्यो त पासवर्डहरू पाएपछि जसले पनि पाउने भइहाल्यो नि आफ्नो मान्छेले होइन। त्यो उहाँले नै गरेको जस्तै भइहाल्यो नि।
गराउन सकिन्छ, त्यो नसकिने हुन्छ।
मैले तर मैले एउटा कुरा के बुझेन भने नि सरहरू, जस्तै अब अहिले मान्छे विदेशमा थियो अरे, अब त्यसमा त्यो बेलामा सबै बनायो त्यो एकाउन्ट होइन, अनि पछि उहाँ कामसाम छोडेर नेपाल आइसकेपछि चाहिँ त्यो आइपिओ भरिराख्न पाउँछ कि पाउँदैन त्यसबाट चाहिँ?
6 महिनामा क्यान्सल भइहाल्छ। तपाईँ 6 महिनाभित्र फेरि रेमिट्यान्स पठाउनु भएन भने अटोमेटिक क्यान्सल भइरहेको छ, त्यो भइहाल्छ फेरि।
त्यो होइन, त्यो वर्क पर्मिट सकिया हुन्छ नि त, वर्क पर्मिट अनुसार हुन्छ।
हो, वर्क पर्मिट थप्यो भने रिभाइभ भयो, नभए पनि हुँदैन।
ए, वर्क पर्मिट सकेपछि त्यो अटोमेटिक हुन्छ क्यान्सल? ए ए, वर्क पर्मिट भएसम्म चाहिँ नेपालमा बसे पनि पाइयो।
होइन खै।
अनि वर्क पर्मिटले नेपालमा बस्नुहुन्छ तपाईँ, भिसा हुन्छ, ऊ हुन्छ, सबै हेरिहाल्छ नि हौ। त्यो तपाईँले 6 महिनासम्म तपाईँले त्यो खातामा रेमिटेन्स फेरि पठाउनु भएन भने पनि त्यो क्यान्सल हुन्छ। 6 महिनामा एटलिस्ट 6 महिनामा एकचोटि रेमिटेन्स पठाउनु।
उम्, उम्, उम्।
अनि सर, यही वैदेशिक एकाउन्टबाट यदि आइपिओ परिहाल्यो अथवा चाहिँ भर्यो भन्दाखेरि बेच्ने प्रोसेस चाहिँ के हुन्छ सर?
सेम हो, सेम। उही पहिलाको उयो नेपालमा बसेर भरेको आइपिओ र विदेशमा बसेर भरेको आइपिओ बेच्ने तरिका चाहिँ सेम हो, एउटै हो प्रक्रिया।
नेपालबाटै ब्रोकर एकाउन्ट खोलेर त्यही चाहिँ नेपाल ब्रोकर एकाउन्टबाटै बेच्ने हो सर?
हो, सेम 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 हो। उहीँ उहाँ तपाईँकै दाईको नाममा ब्रोकर एकाउन्ट खोल्नु पर्यो अनि बेच्न चाहिँ पाइन्छ। सेमै हो, अरू सबै सेम हो।
Okay, thank you sir.
हस्।
कुरो कहाँ पुगेछ?
प्रकाश दाइ, एउटा कुरा भन्नुहुन्छ?
डाइरेक्ट भनिदिन्छु म, मैले जाने भने भनिदिइहाल्छु, तपाईँले सोध्नु अगाडि पनि भनिदिन्छु।
त्यो सर्वोत्तमलाई ब्याङ्कले प्लेजमा राख्छ कि राख्दैन?
ब्याङ्कले राख्दैन, तर
राख्दैन। लिस्टिङ भएको 180 दिनको औसत मूल्य चाहिँ ए औसत मूल्य हेर्छ। अब 180 दिन कारोबार भएको पनि भएको छैन। अनि बोनसहरू डिभिडेन्डहरू पनि दिएको हेर्छ।
प्रकाश दाई नमस्ते।
ओके ओके ओके।
180 दिन कारोबार पनि भएको छैन होला त्यसको त।
प्रकाश दाई,
भन्नु न, यहाँ एन्सरको कमी छ, एन्सर दिने यहाँ जतिजना हुनुहुन्छ, क्वेसन भन्नुहोस्, एन्सर जतिजना नि छ
होइन, मलाई प्रकाश दाईकै उत्तर चाहिएको।
भन्नु नि त।
यो डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ हौ दाई?
रिपोर्ट आउनुपर्छ।
राम्रो रिपोर्ट आउनेको 10-15% डिभिडेन्ड दिन सक्ने बढ्छन्, अरू बढ्दैन, अरू बढ्दैन दस।
अबको कतापट्टिको सम्भावना राम्रो छ?
अब त्यो रिपोर्टले भन्छ 10-15% डिभिडेन्ड दिन सक्ने कि बढ्छन्।
कुन सेक्टर? डिभिडेन्ड दिन नसक्ने चाहिँ आलु खायो त।
उम्,
खै निमा म्यामले भन्नु सबै फाइनेन्स किन्यो, चिलिम फर्केला जस्तो।
हो। होइन, फाइनेन्स डेभलपमेन्टमा फरक छ नि त। फाइनेन्सको किता डेभलपमेन्ट किताभन्दा आदि छ।
फाइनेन्स किन डेभलपमेन्ट सोध्नुहुन्छ भने तपाईँ पनि अचम्म हुनुहुन्छ फेरि।
होइन, अब भन्ने
आदि किता नै फरक छ नि त, त्यहाँ किता नै फरक, आदि आदि। डेभलपमेन्ट ब्याङ्कभन्दा फाइनेन्समा आदि मात्रै किता छ।
त्यो पनि हो हुन त। भनेपछि फाइनेन्स थियो, खोइ फाइनेन्स के बढ्छ बढ्छ, आफूसँग नभएको नभएको मात्रै बढ्छ।
अब मलाई ऊ हाम्रो निमाजी हुनुहुन्छ त फाइनेन्सको ठेकदारनी साहब। के हो ठेकदारनी साहब?
होइन।
के हो निमाजी?
ठेकदार।
मैले अङ्ग्रेजीमा भन्न नि सक्छु, अङ्ग्रेजीमा भन्न नि सक्छु, तर
ठेकदार।
होइन, कुन
नेपालीमा चाहिँ ठेकदारनी साहब भन्छ। के हो निमाजी, तपाईँ त फाइनेन्स राखेर बस्नुभयो मान्छे, के हो निमाजी?
हजुरले?
फाइनेन्समा होइन, उहाँ त कुर्सीमा बस्नुभयो त नि।
होइन, फाइनेन्समा बस्नु भएको छ, सबै फाइनेन्स राख्नु भएको छ निमाजी।
कुर्सीमा बसे जस्तो लाग्छ त मलाई।
कुर्सी पनि हुनुहुन्छ, कम्प्युटर पनि छ अगाडि।
निमाजीले राख्नु भएको छ। ऊ हाम्रो दिपेन्द्रजी आयो, दिपेन्द्रजीले भन्नुहुन्थ्यो, दिपेन्द्रजी हुनुहुन्न। अरू फाइनेन्सका अभियन्ताहरू अब यहाँ एकजना एकजना ऊ थियो त हाम्रो रोहन बदर, रोहन बदर, रोहन बदर, रोहन बदरले नि भन्थ्यो यसको एन्सर, रोहन बदरले नि भन्थ्यो, रोहन बदरले नि भन्थ्यो।
निमा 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 निमाजी पनि छोटो समयमा ठुलै इन्फ्लुएन्सर भएर निस्कनु भयो। प्रकाश सर, प्रकाश सर, निमा म्याम पनि छोटो समयमा ठुलै इन्फ्लुएन्सर भएर निस्कनु भएछ।
उम्,
जो आए पनि निमा म्यामले भनेर फाइनेन्स किन्ने हो भन्छन्। के हो जादु त्यस्तो निमा म्यामको?
अब त्यो क्वेसन रिडाइरेक्टेड टु निमाजी, मलाई होइन।
के हो यस्तो छोटो निकै लामो समय भए जस्तो त लाग्दैन।
यो क्वेसन निमाजीलाई सोध्नुहोस्, मलाई सोध्नु परेन।
उहाँ
रिडाइरेक्टेड टु निमाजी।
मिठो बोली सुनेर हो कि क्या हो भनेर भक्कै हालियो, खै बसेको बसै गर्छ, हल्लिँदैन।
निमाजीलाई एउटा क्वेसन सोध्नु पर्यो। पिएफएल किनेको हो निमाजी?
हाँसेर मात्रै सुख पाएन निमाजी, जनताको दुःखमा तपाईँ हाँस्ने के हो? तपाईँ नेपाल सरकार हो?
दाइ
जनता दुःख भोगेको
निमाजी,
दाइ मैले
छैन, सरकार हाँसेर बस्छ।
750मा, 750मा मैले पिएफएल किनेँ निमाजी, तपाईँले भनेर।
ल निमाजी, ल पाउनु, अरू अरू साइड निमाजीले भन्नुहुन्छ जनताको दुःखमा तपाईँ हाँस्ने?
के मैले सुन्दै सुनेन क्या, के मैले कुरै सुनेन साँच्चै कि म यहाँ।
ल अब कसले भन्नुभएको थियो? ल सुन, अब ध्यान दिएर सुन्नु, ध्यान दिएर सुन्नु।
निमाजीले पिएफएल किने 750मा के भन्नु?
हस्, ओके।
दिदी,
कस्तो स्वरै आइरहेको छैन, अलिक ठुलो स्वरमा बोल्नुहोस् न हजुर।
फाइनेन्सको अवस्था के हुन्छ भनिदिनु पर्यो दिदी, भयोभरको सबै फाइनेन्समा हालियो।
ए, किन आत्तिनु भएको, राम्रो भइहाल्छ नि। अघि पनि भनेको यो कुरा।
पिएफएल कि पिएफएल भन्नुभयो, भएको जति सबै पिएफएलमा हाल्यो।
राम्रो हुन्छ, राम्रो हुन्छ।
पिएफएल त एक रुपियाँ तल जाँदै एक रुपियाँ माथि आउँदै गर्छ।
तर तपाईँले याद गर्नु भएको छ, त्यो घट्न मानेको छैन नि त, 600बाट घट्नै मानिरहेको छैन होइन। जहाँसम्म मलाई लाग्छ त्यो बढ्नलाई नै होला जस्तो लाग्छ।
सात सय पचासमा किनेको पिएफएल 750मा।
तपाईँ निक्लिहाल्नुभयो, अग्रवाल सर मेरो होइन कि होइन भन्नुहुन्छ, अनि कसरी बढ्ने त?
होइन, तर मसँग छ सर साथी।
हत्त न पत्त पिएफएल फालेर हिँड्न बित्यो मलाई चाहिँ हत्त न पत्त।
फेरि यस्तो यस्तो घाटो भयो, अरू बढिराखेको छ, अब न त्यसलाई चाहिँ स्टप लस गर्ने के गर्ने गर्ने खालको एकदम त्यो चाहिँ घाँटीमा हड्डी अड्के जस्तो भयो क्या त्यो चाहिँ।
हो, तर बस्न पनि कसरी बस्या के न 10 रुपियाँ त्यो फरक नहुने है, 3-4 रुपियाँ बढ्ने 3-4 रुपियाँ घट्ने भइरहेछ। त्यो जहाँसम्म मलाई लाग्छ बढ्छ नै।
सिधै अरे।
हजुर।
कुन कम्पनी हो त्यस्तो?
2 रुपियाँ बढ्छ।
पिएफएल।
पिएफएलको कुरा क्या सर, पोखरा फाइनेन्स।
पोखराको कति
प्रकाश दाईलाई
यस्तो चेन्ज भएछ अरू।
किन्यो?
भन्नुपर्छ, प्रकाश दाईले फिनिस पारिदिनुहुन्छ, प्रकाश दाईलाई भन्नुपर्छ।
हो हो, ल यो त प्रकाश सरबाटै चाहियो यो क्वेसन, हामीबाट भएन यो त। किन यस्तो भइरहेछ यो ल्याङ ल्याङ गरेको धेरै दिन भइसक्यो यसले। 5 रुपियाँ पनि फरक हुँदैन हौ, 2 रुपियाँ माथि जान्छ, 3 रुपियाँ त 1 रुपियाँ बढ्छ, 2 रुपियाँ घट्छ, त्यस्तो भइरहेको कति भइसक्यो तपाईँको महिना दिन हुन लागिसक्यो होला। किन यस्तो भएछ ल भन्नुहोस् प्रकाश सर।
प्रकाश दाई, म यसमा एउटा कुरा राख्छु नि।
होइन, म हिँड्ने बाटोमा मात्रै काँडाहरू कहाँ छन्, ऊ के छ, के कहाँ ऊ छ, म हिँड्ने बाटोमा मात्रै सोध्नुहोस् मलाई। म किन भन्दा आफ्नो बाटो कता इँटाले ढुङ्गाले यसो गरेर चाहिँ त्यसलाई पन्छ्याउँछु म हिँड्दा। मैले बाटोतिर ढुङ्गा सुङ्गा देख्यो भने म पन्छ्याउँछु।
अनि त्यो प्रकाश दाईको लिटो 1500 पुग्दाखेरि त अनि यो नि पुग्ला नि त कतै।
होइन, हामीले बाटोको अवस्था भन्यो नि त, यो बाटो यस्तो भइरहेछ भनेपछि चाहिँ यो बाटो किन यस्तो भएछ त भन्ने त तपाईँलाई थाहा छ त, तपाईँ विज्ञ मान्छे हो त।
अनि
बाटोको बारेमा केही थाहा नभए भए पो हामीले दियो भन्यो त, अवस्था सबै जानकारी गरायो त।
अनि
मभन्दा विज्ञ तपाईँ भने तपाईँ सबैले
मगलिङदेखि पोखराको बाटो राम्रै बनिरह होला हौ अहिले त।
अर्को मभन्दा नि महाविज्ञ हाम्रो नासा साइन्टिस्ट खोज्छु म, पखाउनुहोस्।
माइनस रहेछ त इपिएस
खै नासा साइन्टिस्ट खोज्छु।
रहेछ पी 28।
लौ न त पोखरालाई के
मैले सम्भव सरको कुरै बुझेको छैन क्या।
पर्यो।
चन्द्रमाको पानी जस्तो भयो कि म्याडम, पिएफएल चाहिँ चन्द्रमाको पानी जस्तो भयो, चन्द्रमा हावा लाग्दैन, त्यो पानी पनि हल्लिँदैन, जहाँको त्यहीँ छ पिएफएल।
त्यही त।
होइन, फेरि किन्ने मान्छे पनि घरिघरि 1,50,000-60,000 किताको बसिराखेको देखिन्छ फेरि खोइ।
होइन, इपिएस र पी चाहिँ पुरै माइनस रहेछ भनेको निमा म्याम, मैले पुरै माइनस रहेछ भन्नाले इपिएस पनि 21 माइनस, पी 28 माइनस रहेछ, अनि बुक 116 रहेछ, माइनसै रहेछ।
होइन। नै त्यो त त्यस्तो कम्पनी त धेरै छ नि सर। अँ।
उचालेको होला, कसैले उचालेको। अब त्यो अहिले अब छेचार रे, अब त्यही बुझ्नु न, अब छेचार रे कति छेचार हो।
उचाल्न त धेरैवटा कम्पनी उचालेको त्यस्तै छ सर, छन् त अरू पनि सबैको एकदमै राम्रो रिपोर्ट त होइन नि त, यसको मात्र नराम्रो त होइन।
त्यही त।
म त धेरै कम्पनीको त्यस्तै छ नि, माइनसै छ नि छन त।
तैपनि त्यही त।
केही कुराहरू चाहिँ मार्केटको सेन्टिमेन्ट हाल्दो रहेछ।
त्यही त हो, त्यस्तोमा अनि त्यस्तोमा पौडी खेल्न जाने मान्छे त अलिअलि सहन नि पर्यो नि, अनि आएर दुखेसो पक्नु भएन नि त, अनि त्यो हेर्नु पर्यो नि त अलिकति।
हो, मैले त हेरिरहेको सर, मार्केट त हेर्नै पर्ने रहेछ पहिला राम्रोसँग।
खोइ एकचोटि चेतिन्छ ओरिन्छ, फेरि अर्कोचोटि पनि होला त नि भन, फेरि उस्तै भइजान्छ।
समृद्धि फाइनेन्सको बारेमा भनिदिनु न कसैले। कतिसम्म जान्छ?
हरेक चिज फेल हुँदाखेरि नयाँ पार्ट सिक्नुपर्ने रहेछ कि मार्केटबाट, त्यही त हो नि, होइन र?
त्यही हो, त्यही हो। तर हामीले नयाँ पाठ सिक्दै गर्दा अर्को अध्याय सुरु भइसक्दो रहेछ कि फेरि धेरैवटामा।
सिक्दा सिक्दै
हो, नियमले सिक्दै जानु।
समृद्धि फाइनेन्सको बारेमा भनिदिनु न हौ कसैले, कतिसम्म पुग्छ होला?
ल समृद्धि फाइनेन्स कसले भनिदिनु ल।
ए फाइनेन्समा त हातै नहाले पनि हुन्छ हौ, के हात हाल्नु फाइनेन्समा? एकैछिनमा सर्किट लाउँदा पनि अन्तिममा तपाईँको 3:59 सर्किट लाग्छ, अनि भोलिपल्ट फेरि 10% तलै झर्छ, अनि फेरि कतिखेर उहाँ 30 सेकेन्ड 5 सेकेन्ड बाँकी हुँदा सर्किट लाग्छ, त्यहाँ गएर के फस्नुहुन्छ? अरू राम्रो राम्रो कम्पनी किन्नुहोस् न।
सबिन सर, तपाईँले
हजुर।
तर
चाहिँ त्यो हो, त्यो त्यस्ता यस्ता हेर्नु, अर्को हेर्नु एमफिल हेर्नु, आइसिएफसी हेर्नु, यिनीहरू त चुप्प लाएर बसिरह नि त। अब त्यसको पैसा सब यसमा आउँछ, एमफिल र आइसिएफसीमा आउने हो। अब त्यो पैसा सबै तपाईँहरू त्यो टोपी लाउनु भने त्यो पैसा सब यहाँ आउने हो। अब यिनी हो 1000 पुग्ने, यही बुझ्नुहोस् तपाईँले।
खोइ यसमा पनि अर्को ठुलो
होइन, सबिन सरले भन्दै गर्दाखेरि नि सर, त्यो जस्तै अब 300-400बाट बढ्दै गएर त फेरि फर्केर 300-400मै त आएको छैन नि त, 600-700मा रोकेको छ नि त, 600 700 800मा रोकेको छ नि त, त्यो त 300-400बाट बढ्न सुरु भएको हो नि त होइन, जबकि अहिलेको अवस्था भनेको अरू त कुनै फेरि बढेकै छैन नि त त्यो हिसाबले।
अनि त्यो रोकेर के गर्ने निमा म्याम? 1000मा टोपी लगाएको मान्छेलाई 400 600 रोकेर के गर्ने? टोपी त लगाइसक्यो उसले।
हो हो, त्यही हो, त्यही हो कुरा।
सही हो, सही हो।
हामीले किन्दाखेरि चाहिँ हेर्नु पर्यो क्या, त्यो कति बढिसकेछ, अब किनेर चाहिँ फाइदा हामीले खान सकिन्छ कि सकिँदैन, त्यो चाहिँ हेर्नु पर्यो मेन कुरा चाहिँ। अब है सबैजनालाई म त्यही भन्छु।
तपाईँको पिएफएलमा मेरो धेरै ठुलो लस त छैन होइन, तपाईँको अहिले 40 रुपियाँ 35-40 रुपियाँ माइनस छ होला छन त होइन, त्यत्रो माथि नै गएर टोपी नै लगाइहालेको त होइन, हामी पनि अलिक त विचार त गरिन्छ।
अँ, मैले त्यही भनेको।
तर मलाई चाहिँ अचम्म लागेको कुरा हलिँदै हलिँदैन त, अनि हलिनु त पर्छ नि कम्तीमा।
होइन, 1000 किता भए हजुरको 40,000 टोपी लाउनु भयो, 2000 किता भए 80,000 भयो, 3000 भए चार त्यहाँ 12 1,20,000, त्यही सम्झिनु न। अब कति छ त, अब त्यही अनुसार क्यालकुलेसन गर्नु।
अनि निमा म्याम त्यो त्यसरी हेर्दाखेरि चाहिँ चस्मा लाएर हेर्ने कि खाली आँखाले हेर्ने निमा म्याम?
तपाईँ क्षमता अनुसार क्यालकुलेसन भयो। चस्मा चाहिँ लाउनु पर्छ है।
त्यही त, अब तपाईँलाई जे मन लाग्छ त्यही लाएर हिँड्नु न, अब तपाईँले त केही पनि लाउनु पर्दैन, यतिकै देख्नुहुन्छ दूरदर्शी मान्छेले के।
चस्मा लाउनु। आँखा देखिन्न भने चस्मा लाएर हेर्नु त आँखा
होइन, स्तूपा चढेर हेर्नुपर्छ नवराज सर। पोखरामा ठुलो स्तूपा छ नि माथि, त्यहाँ जानुपर्छ हेर्नलाई। माथिबाट फेवाताल पनि देखिन्छ, अरू पनि देखिन्छ।
शान्ति शान्ति स्तूपा त्योभन्दा माथि महादेव भइसक्यो होइन।
सर यो नरमको बारेमा नि भनिदिनु न, कतिसम्म पुग्छ?
राम्रो भनिदिने कि नराम्रो भनिदिने हो भन्नुहोस् पहिला।
कतिसम्म पुग्छ भनेर के?
होइन, तपाईँले राम्रो भनिदिने होइन, दुइटै लाग्यो हेर्नु त, त्यही भएर कन्फ्युज भएर सोधे हो नि त।
तपाईँलाई जे लाग्यो त्यो भन्नु न।
राम्रो पनि भनिदिनु, नराम्रो पनि भनिदिनु।
त्यही त।
तर किन्न पर्ने स्टक चाहिँ तपाईँको यो के अरे सर्वोत्तम जस्तो लाग्छ है मलाई चाहिँ, आफ्नो विचार हो होइन।
हो, सबैलाई त्यस्तो लाग्छ सर।
हो, त्यो त बद्दल किन्ने हो बेला।
किन
त्यो सबैलाई त्यस्तो लाग्छ, कसैलाई न कसैलाई केही न केही किनौँ किनौँ जस्तो लागिरहेको छ कि।
एक दुई ठाउँ टोपी लगाएपछि अलिक विचार गरिदियो।
पैसा छैन, एउटा मात्रै किन्नुपर्छ नि त।
अनि अरू अहिले भनेका, अहिले उच्चारण गरेका नाम अहिले यति घाटामा छु भन्ने मान्छेले पनि त्यति बेला त किनम किनम लाएरै किने होला त बिचरा।
हो, किनौँ किन सबैलाई सबै स्टक किन लाग्छ।
अनि
सब सर्किट।
त्यही त,
को कहाँ गएर कस्तो डल्लो पर्ने भन्ने कुरा मात्र मुख्य कुरा।
किन्न मन नलाई नलाई जबरजस्ती कसैले हात समाएर त पक्कै होइन होला, किनम किनम लाएरै किने होला।
त्यो घट्छ जस्तो लाग्यो भने त कसैले पनि किन्दैन नि।
तर अरूमा डुब्यो भने चाहिँ मान्छे चुप्पै लाएर बस्दो रहेछ क्या फेरि।
झरी परे बेलामा झरी परे बेलामा लिटो किन्दाखेरि पानी परेर डल्लो पर्ला, कुरो त्यही हो, बगेर जाला। एकदम त्यसलाई सुरक्षित बनाएर राख्न सकिन्छ, जोगाउन सकिन्छ भने जस्तो लागे मात्रै किन्नु होला भनेर प्रकाश सरले भन्नु।
दाइ खाना खानु भयो होइन र? कति सानो साउन्ड आयो, केही पनि बुझिएन है बिहान के।
यहाँ म एउटा उयो हेर्दैछु क्या, यहाँ हाइपर फन्डमा नेपालीहरू टन्नै फसेछन्। त्यो नेपालमा एउटा वेबसाइट सञ्चालन गरेर रहेछ, अनि 10जना 5जनालाई बना भन्यो भने 30% कमिसन आउँछ भनेर हाल्दैछ। यहाँ आज सिआइबीले एउटा त्यो दुई तिनजना फसेपछि दुई तिनजना आज सिआइबीमा गएछन्। त्यसपछि हेर्दाखेरि कति 14 अर्ब जति फसाछन् रे क्या नेपालीहरूले यहाँ र विदेशमा गरेर। कान्तिपुर टेलिभिजनमा त्यसको रिपोर्ट आएर रहेछ, म त्यही हेर्दैछु।
ए दाइ, त्यही त दाइ, बोली एकदम सानो साउन्ड आयो, त्यही भएर।
अनि के गर्छ रे त अब सरकारले? अब सरकारले के गर्छ त सर अब?
अब सरकारले चाहिँ त्यो मान्छेहरू त्यो गिरोहहरू 2 वर्ष भएछ त्यो चलेको नेपालमा, त्यो 2 वर्ष भएछ त्यसरी चलेको।
सरकारले चाहिँ आज राजीनामा दिन्छ होला।
अनि अहिले 2-3 दिन अगाडिबाट चाहिँ वेबसाइटै बन्द गर्दैछ क्या उनीहरूले।
अँ।
अब कमिसन आउँछ भन्ने बेलामा चाहिँ पुरा वेबसाइटै बन्द गरेर टाप ठोकेछन् कि।
नै अब सरकारले अब त्यो औजुरी पर्यो, अब त्यो गर्यो होइन, अब केही हुन्छ त त्यसमा? केही कदम चाल्छ त? के भनेछ त?
अब चालिहाल्छ नि, त्यही कदम चाल्नको लागि त यो गरिरहेछ नि। त्यसमा क्रिप्टो पनि जोडिएको भन्ने आशंका छ अरे होइन।
अनि
अब त्यो खोजनीति गर्दा केही मान्छेहरू पर्छन् त्यसमा, अब जसले कारोबार गरेका छन्।
होइन, कुन सरकारले चाल्ने हो? भएको सरकार कि अब ढल्न लागेको सरकार कि आउनेवाला सरकार कि कसले हो?
हेर्नुहोस्, पात्र फेरिएलान्, सरकार भने सरकार हो।
कन्फ्युज कन्फ्युज।
सरकार भनेको नीति र नियम, त्यसको त्यो संविधानलाई पालना गरेर त्यसलाई परिपालन गर्ने चिज हो। त्यहाँ एउटा को पात्र भन्ने पात्र हो नि ढलेका त, सरकार कहिल्यै ढल्दैन क्या, सरकार बसिरहन्छ। कुन पात्रले चलाएको, कुन पात्रले गरेर त्यो काम गर्ने, फेरि नै भनेको कामदार हुन् क्या। तर त्यो ठाउँ चाहिँ कुनै कामदारको त्यो हुन्छ नि, त्यसको लहरमा चल्ने होइन, त्यो नीति नियममा बसेर चल्नुपर्ने हुँदाखेरि अब हाम्रो अहिले त्यो गरेको सिआइबीले हो, त्यो पुलिस प्रशासनले हो। त्यो पुलिस प्रशासनले त आफ्नो काम गरिरहन्छ नि, चाहे त्यो उनीहरूका लागि त यी मन्त्रीहरू, यी सरकार भने यी जो आउँछन् सरकारमा बस्ने भनेर ती पाहुना हुन् तिनीहरूको लागि, उनीहरूले आफ्नो काम अगाडि बढाइरहन्छ।
त्यसो भने त पुलिस प्रशासनले भन्नु पर्यो नि त दाइ, सरकार नभन्नु। त्यसो भने पुलिस प्रशासन।
सरकार भनेकै त ब्युरोक्रेट्सहरू हो नि त, कर्मचारी हो नि सरकार भनेको त, नेता होइन नि।
अब कस्तो कुरा गर्नुहुन्छ हौ? पुलिस प्रशासनले भने सरकारले भन्ने त हो नि, सरकार नभने पुलिस प्रशासन भन्नु सर कस्तो सुझाव हो यो तपाईँ?
तपाईँहरूको एउटा बुझाइ के गलत छ भने, मैले देखेको तपाईँ हामी सबैको हाम्रो के एउटा बुझाइ गलत छ भने, मानौ न गृह मन्त्रालय अन्तर्गत काम भयो, राम्रो काम गर्यो भने त्यो गृह मन्त्रालय अन्तर्गत भयो अथवा गृहमन्त्री अन्तर्गत भयो भन्दैनौँ हामी, त्यो गृहमन्त्री व्यक्तिको नाम लिएर त्यसलाई पूजा गर्छौँ क्या, त्यहाँनिर हामी गलत छौँ के। त्यो गृह मन्त्रालयले कुनै काम राम्रो गर्यो भने त्यसले त्यो गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण कुराहरू परिपालन गरेर त्यसमा आफ्ना सबै स्रोत साधनहरू परिचालन गरेर त्यहाँबाट सक्सेस पाएको हुन्छ क्या। अनि हामी चाहिँ एउटा कुनै व्यक्तिलाई चाहिँ त्यसलाई देवत्वकरण गर्छौँ, अनि अर्कोले आयो भने त्यसैलाई गाली गर्छौँ, त्यो गलत हो क्या। एउटा त्यो गृहमन्त्रीले गर्यो होला, उसको नेतृत्वमा गर्यो भन्न सुहाउला, तर उसले गरेको होइन क्या, त्यो कुरा बुझ्नु पर्यो।
नवराज सर, हजुरलाई एउटा कुरा भनौँ है।
यो संयन्त्र हो, थायी संयन्त्र तलदेखि माथिसम्म हुन्छ। यो संयन्त्र जहिले पनि एक्टिभ रहिरहन्छ, को आउँदैमा को जाँदैमा भन्ने हुँदैन यी संयन्त्रहरू भन्ने बुझ्नु पर्यो। अनि भनेको सबै कुरा हो भनेर पनि बुझ्नु पर्यो।
तरिकाले।
तपाईँहरूलाई थाहा छ कि छैन, यो अस्ति यो एमाले र माओवादीको जब गठबन्धन भयो नि, त्यसपछि अहिलेका मन्त्रीहरूको कुरा कर्मचारीले होस् अरूले होस् बाल मतलब उनीहरूले मतलबै गरेका छैनन्। उनीहरू आफ्नो नियम र कानुनले जे भन्छ त्यो मात्रै अगाडि बढेका छन् क्या, ताकि भोलि अर्को मान्छे आउँदा पनि यो तैँले गलत किन गरिस् भन्ने ठाउँ नदिने गरी काम गरेका छन् क्या। उनीहरू झन् सजग भएर काम गरेका छन्, त्यो मन्त्रीहरूको उनीहरूलाई मतलबै छैन क्या। यो हो क्या हुनुपर्ने चाहिँ, यही हो क्या खासमा।
तर यसरी काम गर्यो भने त कति ठाउँमा त पुरा पठाइदिन्छ उता रुकुम रोल्पा कता कतातिर। अनि सबै उ गर्नु पर्दो रहेछ। अनि तपाईँले फलानु व्यक्तिलाई दिएर दिएर हुँदैन भनेर के गर्नु, आदेशै उनीहरूको चल्छ। अब अहिले यो सरकारले के काम गर्दैछ, अर्को सरकार काम आयो भने मतलब अर्को पात्र आउने बित्तिकै त्यो सबै कुनै काम ठप्प बन्द हुन्छ, अर्को सुरु हुन्छ, बन्द भएको काम सुरु हुन्छ। अनि के गर्ने त सर अनि? अनि परेन अनि त्यस्तो किन?
हो, त्यसको लागि त हामीले खालि नेतालाई मात्रै दोष दिएर भएन नि त। त्यसको लागि त हामी जनताले पनि त केही न केही अपनत्व त लिनु पर्ला नि त। हामी पाँचवटा दल आउँछन्, पाँचवटा मान्छे आउँछन्, पाँचवटा उम्मेदवार आउँछन्, तिनीहरूलाई फ्याट फ्याट जो आयो त्यसैसँग बगेको छ। एउटा स्थिर तरिकाले बहुमत दिएर अथवा अलिकति ठुलो पार्टी बनाएर जोसुकैलाई होस्, जसलाई मन लाग्छ त्यसलाई, ताकि एउटा स्थिर सरकार बनाइदिएको थियो भने त त्यो टिक्थ्यो होला। उनीहरूले 5 महिना, 10 महिना अथवा 2 वर्ष, 3 वर्ष जति उनीहरूले काम गर्थ्यो, नराम्रो गरे नि उनीहरूले जिम्मेवारी लिन्थ्यो, राम्रो गरे नि उनीहरूले राम्रो गर्थ्यो। अब अलिकति लङ टर्म बस्नेलाई त पिर हुन्छ, डर हुन्छ नि त, भोलि मलाई क्वेसन आउँछ, मैले जवाफ दिनुपर्छ। तर अहिले त के छ र, पाहुना बनेर जाने हो, लुट्न सके लुट्छन्, नसके चुप्प लागेर हेरेर बस्छन्, मतलब छैन। अस्ति देख्नु भएन त्यो के अरे गगन थापाले पार्लियामेन्टमा एउटा भनेको थियो नि त, अहिलेको अर्थमन्त्रीले जे जे भयो जे जे हो भने पनि ऊ चुप्प लागेर बस्छ, उसलाई मतलबै छैन, किनकि उसले बजेट ल्याउने ल्याइदिइहाल्यो, यो बजेट कार्यान्वयन गराउने कुन सरकारले हो मतलब छैन, उसले त्यही भएर चुप लागेर बस्छ भनेर उसले भनेको थियो नि त। ठ्याक्कै भने जस्तै भयो। यो सबै त्यस्तै हुन् क्या। यहाँ चाहिँ कस्तो भयो भने अलिकति दीर्घकालीन रूपमा लामो समय चलाउनु भयो भने चाहिँ उसलाई डर पनि हुन्छ, उसले रिजल्ट निकाल्नुपर्छ भन्छ, अलिकति राम्रोसँग काम गर्ने हो। नभए आज ढल्छ कि भोलि ढल्छ, कहिले ढल्छ ढल्छ, बरु जति सकिन्छ लुड्याउँ, आफ्नो खल्ती भरौँ, भागौँ भन्नेमा लाग्छन्। त्यो त हो नि त।
त्यसको लागि पनि त जनता कहाँ दोषी छ र सर? त्यसको लागि पनि म त नेता नै दोषी देख्छु। किनभने अब ल पहिला ल ए भनौँ न एकपल्ट आयो कङ्ग्रेस आयो, सबैले दियो कङ्ग्रेसलाई बहुमतै दियो, अनि उसले राम्रो काम गरेको भए त फेरि दोहोऱ्याउँथ्यो नि त उसलाई। अनि राम्रो कामै गरेन, अनि त्यसपछि यसले गरेन भनेर फेरि अर्को चाख्नु पर्यो। अनि फेरि अर्कोलाई फेरि दियो, एमालेलाई दियो, फेरि फेरि त्यसले पनि राम्रो गरेन। अनि फेरि माओवादी आयो, ओहो यसले त पक्कै गर्छ भनेर दियो फेरि उसलाई पनि बहुमत, जनताले त दिया हो नि त। अनि फेरि उनीहरूले पनि गरेनन्। अनि भनेपछि चेन्ज गर्दै हिँड्नु परेन त। अनि त्यसपछि बालेन आयो, फेरि रवि आयो, अब फेरि अब के के देखिने हो ताण्डवहरू। अनि कसरी जनतालाई दोष दिने सर यसमा?
नै यस्तो कुरा हुन्छ कि
निमा दिदीको कुरामा म सहमति छु। यहाँ जनतालाई दोष दिन मिल्दैन।
यहाँनिर एउटा के हुन्छ भने जस्तो आउने चिजहरू कहिले पनि झ्याप्पै नयाँ भएर अगाडि बढ्न सक्दैन।
कुनै पनि मान्छे कुनै पनि पार्टी दोषिलो छैन क्या नेपालमा।
हेर्नुहोस्, आजको दिनमा तपाईँ हामीले हेर्छौँ भने हाम्रो जुन पुरानो सोचाइ भनौँ अथवा पहिलादेखि आएको कुराहरू भनौँ, त्यसलाई हामीले परिवर्तन गर्न सकिन्न। र अब यो नयाँ चिजहरू जति पनि आएको छ नि, यिनीहरूलाई पनि ढुक्कले विश्वास गर्ने अथवा त्यो हिसाबमा यिनीहरू पनि अगाडि बढ्न सक्दैनन्। र हाम्रो देश चाहिँ यस्तो देश छ जुन चिजमा चाहिँ ढुक्क भएर एउटैले सरकार चलाएर अथवा कुनै एउटा पार्टीले चाहिँ दीर्घकालीन रूपमा अथवा एउटा 5 वर्ष, 3 वर्ष, 4 वर्ष जतिसुकै होस् न, त्यो सरकार चलाउन सक्ने अवस्था छैन। अब कम्युनिस्टहरूलाई दुई तिहाई दिँदा पनि आफू आफूमा झगडा गरे, सरकार टिकाउन सकेनन्। काङ्ग्रेसले पनि लामो समयसम्म चलाउँदा पनि इभन पुरानो पुस्ताले छोडेन। त्यहाँ जो पुरानो पुस्ता छ, जुन एउटा पुरानो सोच छ, त्यो सोचबाट अगाडि बढेको देखिएन। नयाँ जति पनि अगाडि आए, नयाँ अगाडि आउँदा पनि होला एउटा कुनै क्रेज आयो होला अथवा जनताले नयाँ चिजलाई दिउँ भन्यो होला, नयाँलाई पनि आफ्नो उपस्थिति बलियो हुने गरी उनीहरूले जनमत पार्नन्। यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने जान्नेलाई छान्ने, राम्रो छान्ने, त्यो हेर्ने चाहिँ हामीले स्थानीय तहमा हो है। यो संसदीय निर्वाचनमा चाहिँ जनताले जानेर बुझेदेखि जोसुकैलाई है, मैले पुरानालाई मात्रै भन्दिनँ, नयाँ आएको दललाई होस् या पुराना आएको दललाई होस्, स्थिर सरकार पुर्याउने गरी चाहिँ बहुमत दिनु पर्यो के। त्यो भयो भने चाहिँ अलिकति नेताहरूलाई पनि गाली गर्न मिल्ला। अब आज हेर्नुहोस् न, के गर्ने के, अब ल सबैले रुचाएको, ल कतिपयले राजसभा रुचाएका होला, जम्मा 22 सिट छ, त्यसलाई कसले बहुमतको सरकार बनाउन दिने? हाम्रो संयन्त्र जुन तरिकाले बनाएका छन्, जसरी एउटा यो अहिलेको संविधान पनि ड्राफ्ट गर्ने हेर्ने त यिनी पुरानाहरू हुन् नि त। उनीहरू यी पुराना नेताहरूले त आफूलाई अप्ठ्यारो पर्ने गरी भोलि कसैले हामीलाई हस्तक्षेप गर्लान् भन्ने त्यो ठाउँै नदिकन उनीहरू आफू सेफ साइड हुने गरी बस्छन् नि त। त्यो हिसाबमा हेर्दा जनता कहाँनिर सचेत हुनु पर्यो भने हो, राम्रो माहौल ल्याएका छन् भने हामीले पनि खुलेर बोल्न सक्नु पर्यो कि यो स्थितिमा जाउँ अथवा यसलाई समर्थन गरौँ। हामी त त्यो छैनौँ, हामी कोही आफ्नो पार्टीलाई विश्वास गर्नेछौँ, कोही व्यक्तिलाई विश्वास गर्नेछौँ। यो तरिकाले बिग्रेको हो नि त। जनताले जनमत चाहिँ एउटा दिनु पर्यो क्या सरकार चलाउन सक्ने गरी, जुन पार्टीलाई दिए।
अब राजा ल्याउनुपर्छ नवराज सर, हुँदैन यो अरूले, यी पार्टीले गर्दैन। होइन, राजाको विकल्पै छैन, हाँसेर पो के गर्ने र? यिनीहरूले कसले गर्छ?
त्यही त।
काङ्ग्रेसले गर्छ भन्नु न, काङ्ग्रेसले गर्छ, एमाले गर्छ, यिनीहरू कोही पनि हो कि होइन?
चन्दन बिग्रिनु होइन।
अब ओलीले त झन् उखान हान्ने हो। हामीलाई उयो के छ भने विष्णु पौडेल अर्थमन्त्री भयो भने अलिअलि सेयर बजार बढ्छ भन्ने भन्दा अर्को यिनीहरूको हामीलाई मतलबै छैन क्या। प्रधानमन्त्री जोसुकै सरकारमा जो आओस् मतलब छैन, हामीलाई सेयर बजार बढ्नु पर्यो। अलि अर्थमन्त्री चाहिँ।